मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बालेन धेरै मनपर्छ, बालेनले घुस खाएको छ अहिलेसम्म त भन्न सक्नुहुन्न त्यहाँ। यस्तो त मैले कहिले पनि देखाएको छैन। चुनावमा त अब कतिवटा पञ्चायतदेखिको चुनाव भाग लिने मान्छे आएर हामीहरू त होइन। यो पालि चाहिँ यिनको भोटको स्खलन चाहिँ व्यापक हुनेवाला छ। सीता त एकदम पतिपरायण थिइन् नि त, तर रामले त उनलाई त वनवास पठाए नि। मर्यादा पुरुषोत्तम रामले शासन गर्नु छ र शासन गर्दाखेरि त्यो नैतिक स्खलनको गन्ध मात्रै आयो भने पनि शासन गर्न सकिँदैन। नेल्सन मण्डेलाले आफ्नो श्रीमती विनी मण्डेलालाई डिभोर्सै गरिदियो। जुलियस सिजर रोमको त्यत्रो सम्राट आफ्नो श्रीमतीलाई डिभोर्स गरिदियो। शासन गर्ने भने त्यो सिपाही पुलिस कानुनको आडमा होइन, नैतिक बलको आडमा हो। ए बाबा, 47 सालको संविधान त कृष्णप्रसाद भट्टराईले 6 महिनामा बनाएका हुन्। राजा महेन्द्रले पञ्चायतको संविधान बनाउनु मेरो बुवाले लेखेको हो, त्यो चाहिँ 1 महिनामा बनाएको थियो, 30 वर्ष टिक्यो नि त। कृष्णप्रसाद भट्टराईले बनाएको 47 सालको संविधान त 6 महिनामा लगाएर बनाएको 15 वर्ष टिक्यो। यिनले बनाएको संविधान भोलिदेखि नै काम गरेको छैन। देउपा नै चाहिँ नि अब देशै छोडेर सिङ्गापुरतिर हिँड्यो होइन है। त्यसलाई म चाहिँ के भन्छु भने यो चाहिँ नरम र अन्तर्घात हो क्या। यो घन्टी पार्टीले चाहिँ नि घन्टी बजाउनु हुँदैन रे होइन।
हो।
किन चुनाव चिन्ह दिए त घन्टी? अब माइक चुनाव चिन्ह भएले माइकबाट बोल्नै नहुने भयो होइन। अन्त मैले के भने त्यो हर्क साम्पाङको पनि भनेको छन् मान्छेले, त्यसको त्यो माटो रे होइन, यसरी हातमा लिएको माटो, अब उसले माटोमा टेक्नै भएन कि हावामा टेक्नु पऱ्यो कि पानीमा टेक्नु पऱ्यो, के कहाँ टेक्छ त्यो हर्क साम्पाङले? त्यो के निर्वाचन आयोग बौलाएको हो? त्यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने यही हो क्या। ओलीको अनुहार लिएर गएर अहिले कहीँ पनि ओलीको तस्बिर हालेर एमालेका क्यान्डिडेटहरूले पोस्टर छापेका छैनन् भन्ने सुन्छु म।
हो। हो।
नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई केही हदसम्म अलिकति जोगाएको हो, किनभने शेरबहादुरलाई विदा गरेर, किन शेरबहादुरको अनुहार लिएर गएको भएदेखि यिनी कहीँ आउनु सक्दैन थिए होइन, पिटाइ खान्थे। राजालाई फाल्नलाई मनमोहन सिंह, अटल बिहारी वाजपेयी, भाजपा, काङ्ग्रेस आई उत्तिकै दोषी छन् है। र त्यसमा प्यादा बनेका हाम्रा यी सबै हुन्। राजा जन्मसङ्ग्रहबाट हटाएको भए जन्मसङ्ग्रहबाट ल्याउनु मिल्थ्यो। अब कृत्रिम ढङ्गबाट राजालाई चाहिने पाखा लगाएका छन्, राजा कहीँ गएकै छैन, राजा राजा नै छ। मैले यी पुरानो पार्टीहरूलाई भोट नहालेको, म त आफूलाई नेपाली काङ्ग्रेसको भूतपूर्व भोटर भन्छु, कम्युनिस्टलाई भोट हालेको छैन है भाइ। यिनले गरे पाप मैले बोक्नु त परेको छैन नि अहिले।
हो।
ठुलो शान्ति छ क्या मलाई मनमा। र चाहिँ जसले यिनलाई भोट हाले, आजकल मैले कुरा यस्तो गरेँ उस्तो गरेँ, भोट हाल्ने तपाईँ। बिबिसी मैले कोठामा सुन्थेँ रेडियोमा अङ्ग्रेजीमा, अनि मेरा रसियन साथीहरू आउँथे, के भन्यो हो बिबिसीले भनेर चाहिँ त्यो विश्वसनीयता माथि थियो क्या, 40 वर्ष अगाडिको कुरा। बिबिसीको यो कथा चाहिँ नि हामी जस्ता राज संस्थावादीलाई चाहिँ अचम्म चाहिँ लाग्दैन। त्यो राजाको विरोधमा चाहिँ 62-63मा पनि बिबिसीले यही भूमिका खेलेको थियो। नेपालभित्र अब विश्वासको सङ्कट यति यति चरम छ, यति चरम छ, र त्यो विश्वासको सङ्कट चिरेर जान सक्ने नैतिक वजन भएको नेता अहिले कोही पनि छैन।
हजुर।
अलिकति छ भने राजामा छ, अरू कतै पनि छैन, कोही कोही छैन। राजा जहाँको छन् ती छ, पाखा लगाएको छ। अब पाखा जसले लगाए तिनले विचार गर्नुपर्ने हो, तिनी भोलि सुरक्षित हुन्छन् कि हुँदैनन्। राजा भएको भए चाहिँ हामी सुरक्षित हुन्थ्यौँ, यस्तो त हुँदैन थियो भने। किन राजा भने पार्टीभन्दा माथि हो क्या।
कार्यक्रममा हार्दिक स्वागत छ ज्ञवालीज्यू।
जय होस्।
हामी चुनावको सम्मुखमा छौँ। चुनावको सम्मुखमा रहिरहँदाखेरिमा बीबीसी नेपाली सेवाको एउटा डकुमेन्ट्री आयो, जुन जेनजी घटनाको सम्बन्धमा बनाएको डकुमेन्ट्रीमा जेनजी आन्दोलनका विभिन्न पार्टहरूलाई देखाइएको छ, केही पार्टहरू लुकाइएको पनि छ। यो डकुमेन्ट्री आइसकेपछि सामाजिक वृत्तमा, राजनैतिक वृत्तमा एक किसिमको चर्चा परिचर्चा भएको छ। चुनावकै मुखमा बीबीसी जस्तो एउटा सम्मानित सञ्चार माध्यमले किन यस्तो डकुमेन्ट्री सार्वजनिक गर्यो भन्ने विषय तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब पहिलो त त्यो डकुमेन्ट्रीको कुरो गर्दाखेरि चाहिँ ज्यादै एकपक्षीय देखियो।
के आधारमा?
कसरी भन्दाखेरि त्यो 23 गतेकोलाई मात्रै उसले ल्याएको छ होइन, 23 गतेको घटना हो। त्यो 23 गतेको घटनामा ओली, काङ्ग्रेस, लेखक सरकारहरूले होइन न चाहिँ नि एकदम नाजायज ढङ्गबाट मान्छे मारेका त हुन्, बालबालिका मारेका हुन् होइन, हो त्यो खराब हो, त्यो आफ्नो ठाउँमा छ है।
हजुर।
तर त्यसपछि भोलिपल्ट भएको घटनामा चाहिँ त जम्मै यो चाहिँ नि अनेक विदेशी शक्तिबाट परिचालितहरूले चाहिँ त्यत्रो अब सिंहदरबार सर्वोच्च सब जलाउँदै हिँडे, 600वटा वडा अफिसहरू नेपालका जलाएका छन् होइन। अब त्यसबारे चाहिँ चर्चै नगर्नु होइन भनेपछि यो एकतिर चाहिँ यो कस्तो भने एकपक्षीय पहिलो देखियो है। र यसमा चाहिँ नि कता कता चाहिँ नि भनौँ न कसै कुनै चुनावमा गएका एक थरी ग्रुपलाई फाइदा हुने खालकोले चाहिँ प्रश्न आयो। यो चाहिँ यो किसिमको चाहिँ यो कस्तो भनेदेखि निष्पक्ष देखिएन नि यो एउटा कुरा होइन। पहिलो त यो कुरो। दोस्रो कुरो के हो भनेदेखि अहिले नेपालको यो मात्रै होइन, अब युक्रेनको घटना हेर्ने हो भने, गाजाको घटना हेर्ने हो भने होइन, यस्ता यावत घटनाहरू हेर्दा यो हामीले हेरिआएको पहिले त हामी पनि त्यसमा विश्वास गरेर हिँडे। अब हामी त बाल्यकाल भनौँ न विद्यार्थीकालदेखि नै चाहिँ अब बिबिसी होइन, म रुसमा पढ्दाखेरि बिबिसी अब रसियनमा त आउँदैन थियो र मिडियम वेभमा चाहिँ समात्न सकिन्थ्यो क्या है। त्यो बिबिसी मैले कोठामा सुन्थेँ रेडियोमा अङ्ग्रेजीमा, अनि मेरा रसियन साथीहरू आउँथे, के भन्यो हो बिबिसीले भनेर चाहिँ त्यो विश्वसनीयता माथि थियो क्या, 40 वर्ष अगाडिको कुरा।
हजुर।
अब त्यो बिस्तारै स्खलित हुँदै गयो, सिएनएन बिबिसी यो पश्चिमा चाहिँ नि हरूको होइन, विशेष गरी यो युक्रेन गाजा इत्यादि पछि चाहिँ धेरै स्खलित भयो, किन यिनीहरू चाहिँ नि पश्चिमा सरकारहरूको भाष्य निर्माण गरिदिने उनीहरूको फेभरमा एउटा औजार भन्ने देखिन थाल्यो है। अब त्यो नाङ्गो अब बिबिसीको यो कथा चाहिँ नि हामी जस्ता राज संस्थावादीलाई चाहिँ अचम्म चाहिँ लाग्दैन। कारण किनभने त्यो राजाको विरोधमा चाहिँ 62-63मा पनि बिबिसीले यही भूमिका खेलेको थियो ठ्याम्मै।
हजुर।
र अहिले हालसालैको कुरो गर्ने हो भने त्यो चैतमा चाहिँ कोटेश्वरमा जुन घटना भयो नि होइन, त्यसको त एउटा नागरिक छानबिन आयोग, देवेन्द्रलाल नेपाली वरिष्ठ अधिवक्ता, पुराना काङ्ग्रेसी नेता हुन् होइन, इमान्दार होइन, उनको अध्यक्षतामा आएको रिपोर्ट त बताइसक्यो त्यहाँ।
हो, चैत्र 15 गते।
तर सरकारले न आयोग गठन गर्यो न केही गर्यो होइन। र मैले थाहा पाएसम्म खासै बिबिसीले पनि यस्तो किसिमको रिपोर्टिङ त त्यसबारे त के पनि बनाएन। त्यहाँ त जब ऊ सुरु हुनु अगाडि नै माथिबाट चाहिँ नि डायसमा राष्ट्रिय गान बज्दा बज्दै चाहिँ टियर ग्यास हानेको छ होइन, र घर फर्किने मान्छेलाई पछाडिबाट गोली हानेको छ। त्यसैबाट हौसिएर हो ओली लेखक एमाले काङ्ग्रेस है, ए दुई चारजनालाई गोली ठोक्दा त भइहाल्छ नि, शान्त हुन्छ भनेर गरे आउन्। यो जेन्जीको घटनामा पनि त्यही गरे आउन् होइन, त्यो पहिलो दिन। र भोलिपल्ट त्यसले उग्र रूप लिँदाखेरि यहाँ अनेक किसिमका फोर्सहरू भित्र पसेका छन् क्या होइन। अब ती अरू फोर्सहरू जसले त्यत्रो हिंसा मचाए, त्यत्रो उ गरे होइन, अब सरकारी कार्यालय अदालत जल्नु भने सानो कुरो होइन क्या होइन। त त्यसबारे चाहिँ पुरै मौन रहनु भन्दाखेरि त यो यस्तो बेलामा आयो। अब यसमा भनौँ न चुनाव आयोगले पनि बोलिसक्यो, यसमा चाहिँ नि उसले पनि बोलिसक्यो होइन, हाम्रो के अरे प्रेसले पनि बोलिसक्यो होइन कि यो चाहिँ यो निष्पक्षता चाहिँ देखिएन भन्ने कुरा आयो क्या।
हो, प्रेस काउन्सिलले पनि।
अब यो कुनै अनौठो कुरो होइन, पश्चिमा मिडियाहरूको चाहिँ नि अब हामी त अङ्ग्रेजीमा पनि हेर्छौँ होइन, अब अङ्ग्रेजी त हामी उनीभन्दा राम्रा भनौँ कतिपय विषयमा त अङ्ग्रेजी त अब भनौँ न भारतको शशि थरूर हेर्नु होइन, कति बेलायतीभन्दा त उनको अङ्ग्रेजी राम्रो छ है। अब म पनि दाबी गर्छु किन मलाई त बेला अमेरिकामै पढ्दाखेरि मेरै प्रोफेसरले चाहिँ नि त्यो हामीलाई लेखाउन लाउँथ्यो कि त्यो सर्टमा, अनि मेरोमा कमेन्ट के आउँथ्यो भने दिपक तिमी चाहिँ अमेरिकामा जन्मेका चाहिँ नि अमेरिकी मातृभाषा के अरे अङ्ग्रेजी मातृभाषा भएका अमेरिकीहरूभन्दा राम्रो अङ्ग्रेजी तिमी लेख्छौ भनेर त मलाई त्यो बेला त लेखेकै थियो। त्यो छ मेहनत गरेर पढायो हामीले होइन। त यो बिबिसीहरूको हेर्दाखेरि कस्तो हुन्छ भने त्यो निष्पक्षता नभएको बायस भएको चाहिँ कसरी थाहा हुन्छ भने अब चुनाव आफ्नो म्याद गइसकेको 11वटा पोलिटिकल पार्टीलाई ब्यान गरेको होइन, 5वटा चाहिँ नि स्वतन्त्र टेलिभिजन स्टेसनलाई चाहिँ एकीकरण गरेर आफ्नै अधीन राखेको जिलेन्स्की युक्रेनको, त्यो चाहिँ प्रजातन्त्रवादी है। अब रुसमा एकदम पपुलर पुटिन चुनाव जितेको छ, भारतमा एकदम पपुलर मोदी छ, उसले चुनाव जितेको छ। अब तपाईँ हामीलाई पुटिन, मोदी, ट्रम्प कोही मन परेर हामीलाई जरुरी छैन, तर मान्नु त पर्छ कि उनी त जायज हिसाबबाट चुनाव जितेका हुन् नि। तर जिलेन्स्की चाहिँ डेमोक्रेट रे, पुटिन र मोदी चाहिँ अटोक्रेट, निरङ्कुश। यिनीहरूको भाषै त्यहाँ बुझिन्छ है। अब जस्तै एउटा अङ्ग्रेजीमा उनीहरूको भाषा हेऱ्यो भने कस्तो हुन्छ भनेदेखि उनीहरूलाई मन परेको सरकारको कुरा गर्दाखेरि एडमिनिस्ट्रेसन भन्छ है, जिलेन्स्की एडमिनिस्ट्रेसन होइन, Keir Starmer administration, Trump administration भन्छ है। उनीहरूलाई मन नपरेको चाहिँ नि देशको शासन छ भने रिजिम भन्छ कि, पुटिन रिजिम है, ऊ रिजिम भनेर एकदम निरङ्कुश रिजिम भने जस्तो गर्ने क्या। त्यसैले यहाँ यो अलि ठुलै प्रश्नसित अलि जोडिया छ, त्यो पछि पनि कुरो गरौँला। कुरो के हो भनेदेखि अब यो एकल ध्रुवीय चाहिँ नि विश्व, अमेरिकाको पुरै वर्चस्व, पश्चिमाहरूको वर्चस्व ध्रुवबाट अब चाहिँ बहुध्रुवीय विश्वमा त प्रवेश गरिसक्यो। ब्रिक्सको उदय, यो अरू राष्ट्रहरू चीन, भारत, रुस, दक्षिण अफ्रिका, ब्राजिल सबको चाहिँ त अहिले उदय भइसक्यो। यिनलाई त दबाउन सक्ने पश्चिमाहरूको त अब त छैन होइन, त्यो उपनिवेशी युग जस्तो त होइन है। अब त्यसले गर्दाखेरि कस्तो भएको छ यहाँ भनेदेखि चाहिँ नि यो एक किसिमको यो अहिले चाहिँ नि एक किसिमको प्रसव वेदना चाहिँ भइरहेछ क्या। नयाँ विश्व परिवेश जन्मिसकेको छैन, पुरानो चाहिँ मर्ने स्थितिमा गइसक्यो होइन। अब यसले गर्दाखेरि यसमा हुने चाहिँ नि अनेक किसिमका कुराहरू क्या है, जस्तै चाहिँ नि भनौँ पश्चिमाहरूको शक्ति एउटा ठुलो भने चाहिँ नि नरम शक्ति भनिन्छ त्यसलाई, एउटा त अङ्ग्रेजी भाषा नै भयो होइन। दोस्रो चाहिँ नि उनीहरूका चाहिँ त्यहाँ विश्वविद्यालयहरू भनौँ न, मान्छेहरू मरिहत्त गर्ने चाहिँ नि होइन, हार्वर्ड, क्याम्ब्रिज सेम्ब्रिज यताउता अक्सफोर्ड यी सबमा जाने होइन। अब अहिले के भइरहेछ तपाईँ बुझ्न सक्नुहुन्छ है।
हजुर
अहिले हाम्रा यी अलि राम्रा गण्यमान्य स्कुलहरू छ नि काठमाडौँका, जहाँका विद्यार्थीहरू त त्यहाँ पास गर्ने बित्तिकै त्यहाँको +2 त बाहिरै पाउँछन् उनीहरूले, स्कलरसिप फुल पाउँछन् होइन। अहिले धेरै जसो चाहिँ साङ्घाई हङकङतिर गइरहेछन् रे क्या, किनभने अमेरिकामा भिजै पाउनु नसक्ने हो रे। 5,000 10,000 डलर चाहिँ त्यो डिपोजिट राखेर कसले भिजा लिने, कुन विद्यार्थीले होइन त।
हजुर
भनेपछि यो चाहिँ पश्चिमाहरूको चाहिँ नि यो स्खलन पुरैसकेको छैन हेर्नुहोस् है। उनीहरू पनि त्यो जसरी भए पनि लडेर गर्ने। अब यो बिबिसी पश्चिमाहरूको यहाँ चाहिँ नेपालमा के भइरहेछ यो अहिलेको उथलपुथलमा पनि भने सकेसम्म नेपाललाई चाहिँ नि प्रयोग गर्ने, गोटी बनाउने, युक्रेन बनाउने। उनले हामीलाई दया माया गरेर बस्दैनन् कि हामीलाई प्रयोग गर्न चाहिँ भनौँ चिनको विरुद्धमा कसको विरुद्धमा हुन्छ भने प्रयोग गर्ने हो।
हजुर
अब त्यसमा हाम्रो के भइदियो भने हाम्रा चाहिँ नि नेताहरू चाहिँ त सबै चाहिँ नि एकदम लम्पसारवालाहरू पऱ्यो। अब गर्नुहुन्छ के, हाम्रो हित हेर्ने कसले भन्दाखेरि त अहिले यसो हेऱ्यो भनेदेखि त एउटा राजा बाहेक त कसैले पनि नेपालको हित चाहिँ हेर्दो रहेछ। यिनीहरू आफ्नो पार्टीको नेताको कार्यकर्ताको मात्रै हित हेर्दो रहेछन् भने त प्रश्न भयो अब त।
हो
त्यही हो क्या।
हजुर।
त्यसैले बिबिसीलाई अब
जहाँसम्म बिबिसी संस्था छ, यो संस्थाको तपाईँले विगत इतिहास पनि भन्नुभयो, नेपालसँग जोडिएको प्रसङ्गमा बिबिसीले अहिले निकालेको यो रिपोर्ट चाहिँ के हो? नयाँ पार्टीहरूलाई सपोर्ट हो अथवा पुराना शक्तिहरूलाई?
मैले देख्दाखेरि त यो नयाँ पार्टीहरूलाई सपोर्ट भन्ने हो क्या है। र नयाँ पार्टीहरू चाहिँ नि अब ठिक छ, अब पुराना पार्टी खतम छन् है। मैले यो पुरानो पार्टीहरूलाई भोट नहालेको, म त आफूलाई नेपाली काङ्ग्रेसको भूतपूर्व भोटर भन्छु, कम्युनिस्टलाई भोट हालेको छैन है भाइ है। किनभने कृष्णप्रसाद भट्टराईलाई पहिलोचोटि म चाबेल बस्थेँ, त्यहाँ हाले यो कहिले भनेदेखि 47 48 कहिलेको हो चुनावमा हाल्दा हाले हो। त्यसपछि मैले चाहिँ स्वतन्त्रलाई मात्रै हाल्छु, मलाई थाहा छ मैले स्वतन्त्रलाई हालेकोले जित्दैन है। तर मलाई अहिले ठुलो फाइदा के छ थाहा छ? अब तपाईँ आफै पनि आफै विचार गर्नुहोस्, तपाईँ कसलाई हाल्नुहुन्छ, तपाईँ म सोध्दिनँ यहाँ है।
हो
अब यिनले गरे पाप मैले बोक्नु त परेको छैन नि अहिले।
हो
ठुलो शान्ति छ क्या मलाई मनमा। र चाहिँ जसले यिनलाई भोट हाले, आजकल मैले कुरा यस्तो गरेँ उस्तो गरेँ, भोट हाल्ने तपाईँ है, जित्नेलाई भोट हाल्ने भन्छ नि, नचाहिने कुरो नेपालमा है है। अनि त्यो गर्दाखेरि यिनले गरे पाप त अब तपाईँले बोक्नु पर्यो, किन तपाईँले त छानेको यो ऊ सांसद छाने होइन नि, यो त तपाईँले वारिस छानेको हो। तपाईँको मेरो अधिकार तैँले प्रयोग गरेर मेरो लागि राजनीतिक चाहिँ निर्णय लिए भनेर पठाएको हो नि। अब फटालाई पठाउनुहुन्छ भनेदेखि घुसिया फटालाई पठाउनुहुन्छ त त्यो जिम्मा त तपाईँको हो नि होइन। मलाई चाहिँ त्यो पापबाट चाहिँ म अहिले पूर्ण रूपमा मुक्त भएकोमा म यति शान्त छ, यति शान्त छ, त्यही हो कुरो अहिले।
हजुर। जहाँसम्म यो निर्वाचन छ नि दिपक ज्ञवालीज्यू, निर्वाचनको सम्मुखमा भइरहँदाखेरिमा एउटा पार्टीले हामीले बहुमत ल्याउँछौँ भनेर देश दौडा गरेको छ। आज काठमाडौँमा उहाँले विभिन्न आफ्ना उम्मेदवारलाई समर्थन गर्दै सडकमा हुनुहुन्छ। यो चुनाव चाहिँ के हो यहाँको विचारमा?
होइन, हेर्नुहोस्, कुनै पनि चुनावमा कुनै पनि उठ्ने, चाहे त्यो पार्टीको उम्मेदवार होस् चाहे त्यो स्वतन्त्र उम्मेदवार होस् है, उसले म हार्छु भनेर चुनावमा गएको कहिले सुन्नु भएको छ? म जित्छु, यो त बहुमत आउँछ ठ्याम्मै, कुरै छैन भनेर त सबै जान्छन् नि। अब हुन्छ के पछि भने 21 गतेपछि थाहा हुन्छ, तर सबैले जित्छु भन्ने त हो नि। त्यसैले यिनले भनेको कुरामा चाहिँ त्यति ध्यान दिनुपर्ने जरुरी मलाई लाग्दैन क्या होइन, यो चुनाव हो। तर चुनावकै कुरो गर्दाखेरि यहाँ चाहिँ नि के देखिन्छ अहिले भने अनौठो है। अब तपाईँहरू त फलो गरेर हुन्छ मिडिया होइन, मलाई एउटा बताउनुहोस् न, मैले देख्दाखेरि म त पूर्व दमकदेखि उहाँ पश्चिम महेन्द्रनगरसम्म चाहिँ योपालि अलिकति घुम्न पाएँ आफ्नै काममा, तर गएपछि त हुन्छ नि, होटलमा बसिन्छ, त्यो तल रेस्टुरेन्टमा मान्छेले गफ गरेर सुनिन्छ होइन, कहीँ रौनक छैन। यस्तो त मैले कहिले पनि देखाएको छैन। चुनावमा त अब कतिवटा पञ्चायतदेखिको चुनाव भाग लिने मान्छेहरू हामीहरू त होइन, तर चाहिँ नि ठ्याम्मै छैन।
हो।
र मान्छेहरूलाई सोध्यो भने खै थाहा छैन कसलाई हाल्ने के हाल्ने, हाल्ने कि नहाल्ने थाहा छैन भन्ने जस्तो चाहिँ आन्सर आउँछ।
यस पछाडिको कारण चाहिँ किन जनताहरूमा चुनावप्रति कुनै चासो भइराखेको छैन?
यो मुख्य कारण चाहिँ पुरानो पार्टीहरूले गरेको भ्रष्टाचार, फट्याइ, जालझेल सबै पहिलो कुरो हो है। अब पुरानो भन्दाखेरि ठुला पार्टी भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, यो चाहिँ जनताले बुझे क्या होइन। त्यसैले उनलाई भोट हाल्न कमैले अहिले हाल्छन्। अब त्यो पुरानो अब टोलको नाता भए केही भए यिनले कसले कसले हाल्लान्, तर योपालि चाहिँ यिनको भोटको स्खलन चाहिँ व्यापक हुनेवाला छ। अब दोस्रो चाहिँ के छ भने नयाँ भनेर उदाएका पार्टीहरू है को चाहिँ समस्या छ फेरि त्यतिकै। है समस्या केमा छ भनेदेखि चाहिँ नि अब घन्टी पार्टीकै कुरो गर्ने हो भने अध्यक्ष रवि लामिछाने छन्, त्यस्तो भयङ्कर आरोप उनीमाथि छ जुन विश्वसनीय छ।
हो।
अब अदालतले के भन्छ भन्दैन, त्यो फरक कुरा हो है। तर त्यस्तो आरोप लागिसकेपछि चाहिँ राजनीतिमा मान्छे त्यो क्लियर नभइकन बस्दैनन् क्या। अब यसो म तपाईँलाई मैले धेरैचोटि उदाहरण दिइसकेँ यो होइन। भारतमा लालकृष्ण आडवाणीलाई पनि त्यस्तै आरोप लागेको थियो, उनले सबै पदबाट राजीनामा गरेर पुरै क्लियरेन्स नपाउन्जेलसम्म उनी फेरि राजनीतिमा फर्केनन्। नेल्सन मण्डेलाले श्रीमतीको बारेमा अलि त्यस्तै कुरा उठ्दाखेरि होइन, अब त्यो अदालत सदालत जाने छोड्नुहोस् त्यो है। यहाँ गल्ती मान्छेले के गर्छन् भने यिनले भन्छन् भने, र हाम्रैले पनि गरिरहेछन् नेताहरूले, दोषी साबित नहुन्जेलसम्म मान्छे निर्दोष हो भन्छ नि, प्रमाणित नहुन्जेलसम्म। त्यो नेतामा लाग्दैन बाबा, कसरी मान्छे, मैले त धेरैचोटि भन्छु कसरी बुझाउने, यो तपाईँ मलाई नागरिकलाई लाग्छ क्या। कुनै सरकारले कुनै पुलिसले आएर त चोर होस् भनेर समातेर हामीलाई लगाउनु पाउँदैन है, प्रमाणित नभइकन त्यसरी आरोप लाउनु उ गर्न दोष थपार्न पाइँदैन, त्यो नागरिकलाई हो। नेता भने त त्योभन्दा माथि हो क्या, किन उसले त तपाईँ हाम्रो नाममा पावर खेलाउँछ है। त्यहाँ शङ्का हुने बित्तिकै बिदा हुनुपर्छ, कुरा त्यो हो क्या, शङ्का। उदाहरण, सीता त एकदम पतिपरायण थिइन् नि त, तर रामले त उनलाई त वनवास पठाए नि, मर्यादा पुरुषोत्तम रामले होइन, निर्दोष छ, अदालतले उनलाई दोषी साबित गरेको छैन भनेर बस्ने रामलाई अधिकारै थिएन। किन शासन गर्नु छ र शासन गर्दाखेरि त्यो नैतिक स्खलनको गन्ध मात्रै आयो भने पनि शासन गर्न सकिँदैन। नेल्सन मण्डेलाले आफ्नो श्रीमती विनी मण्डेलालाई डिभोर्सै गरिदियो। जुलियस सिजर रोमको त्यत्रो सम्राट आफ्नो श्रीमतीलाई डिभोर्स गरिदियो है। र के भन्यो सिजरले त्यो बेला भने, सिजर भने राजा हो या नेता भनौँ न होइन, सिजर मात्रै होइन, सिजरको श्रीमती पनि शङ्काको घेराभन्दा माथि हुनुपर्छ, नत्र शासन गर्न सकिँदैन। किन शासन गर्ने भने त्यो सिपाही पुलिस कानुनको आडमा होइन, नैतिक बलको आडमा हो है। तर नयाँ पार्टीहरूको पनि समस्या के देख्यो भने नैतिक बल त छैन, त्यो त भोटर साधारणले पनि देखा हुन्छ नि, खै के अब प्रमाणित गर्ने काम हाम्रो होइन हेर्नुहोस्। तर यति प्रबल अब बिचरा त्यत्रो सहकारी लुटेकाहरूको चाहिँ त जुलुस तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु होइन।
हो।
त्यत्रो पैसा कहाँबाट आयो होइन, अब दसौँ ठाउँ कति पाँचौँ ठाउँ छ ठाउँ कतिमा चाहिँ करोडौँ रुपियाँ धरोटी बुझाउन सक्ने क्षमता कहाँबाट आयो होइन, प्रश्न त उठ्छ नि। त यस्तो प्रश्न उठेको बेलामा उनलाई नै त्यहाँ उनले अलिकति साइडमा बसिदिएर मेरो क्लियर भएपछि आउँछु भन्दा हुन्थ्यो। अब उल्टो के गरे भने उनको पार्टीले त्यो लास्ट इलाममा भएको चुनावमा त नराम्रो आयो नि, उनको 400 भोट मात्रै, त त्यसको छानबिन गर्ने उनकै पार्टीको महामन्त्री मुकुल ढकालले गरे हो कि होइन?
हो। हो। हो।
अब त्यो पढ्नु सट्टा त्यसमा चाहिँ गर्नु सट्टा त्यहाँ चाहिँ अध्यक्षलाई अलि नराम्रो देखिने गरिकन अब हो होइन, अध्यक्ष त्यो पार्टीको ठग हो भन्ने मान्छेमा चाहिँ त्यो त छ धारणा है, त्यो लेखेको हुनाले मुकुल ढकाललाई पार्टीबाट निकाले। अब यो त बाहिरको मान्छेले त देखिरहेको हुन्छ नि होइन। अब अहिले पनि अब रवि लामिछाने भन्छ भाषण दिँदै हिँडेका छन्, अब उनले चुनाव लड्न सक्लान् तर पद लिन मिल्दैन नि अहिले त। यो कस्तो चुनाव गरे हो है भनेपछि यहाँ अहिले कस्तो छ भने टोटल अन्यल है, पहिलो कुरा। अब दोस्रो कुरा सबभन्दा ठुलो यहाँ के छ र यसमा चाहिँ राजाले जो फागुन 7 गते चाहिँ बक्सेको सन्देशमा छ है, त्यो त राजाले जनताको भावना बोल्या हो, हामी जस्ताहरूले बोलेको धेरै छ, म जस्ता मान्छे थुप्रैले भनेका छौँ होइन, कि चाहिँ नि यो चुनावले समस्या हल गर्दैन।
हो।
र जेनजीको आन्दोलन त्यत्रो 72 जना कति मर्नुमा चाहिँ नि होइन, 84को चुनाव अहिले सार भनेर 2 वर्ष अगाडि सार भनेर तिनले त्यत्रो मान्छे शहादत भयो हो होइन होइन। भ्रष्टाचार अन्त गर भने, अब भ्रष्टाचारको अन्त गर्नु त के, यो अहिले यो कार्की सरकारले त भयभरका भ्रष्टाचारले छोड्दै हिँडेको छ होइन, मुद्दा फिर्ता लिँदै हिँडेको छ, हो कि होइन?
हो
यो त मान्छेले देख्छ नि त त्यो होइन। त्यस्तै चाहिँ नि अब भनौँ न, अब सुशासन कायम राख भने, सुशासन कायम राख्ने नै नेपाल जस्तो मुलुक जसको परराष्ट्र नीति अघि हामीले कुरो गऱ्यौँ अलिकति एकदम सन्तुलित हुनुपर्छ।
हो
राजदूत किन फिर्ता बोला, फेरि हेरिहेरिकन पार्टी र नेता नजिकका राजदूत कतिलाई राखेको छ होइन। अब 15 तुलाधरको छोरी हो क्या र कता डेनमार्क हो कि बेल्जियम कतातिरको राजदूत होइन, अरू अरू त्यस्तै पार्टीका नेता गएकाहरू राखेको छ। अब परराष्ट्र मन्त्रालयमा सेवा गरेर गएकाहरूलाई फिर्ता बोलाएको छ किन? फेरि फिर्ता गरेपछि त्यहाँ राजदूत अर्को पठाउने व्यवस्था भए त ल मानौ रे, यो गरे रे, उनले पठाउनै सके कि छैनन् र सक्दा पनि सक्दिनन्, किन सक्ने त्यो व्यवस्थै छैन उनको त्यहाँ। त यस्तो नचाहिने चाहिने यो कुशासन किन गरे यस्तो बेलामा जब नेपाललाई चाहिँ मित्रहरू चाहिने ठाउँमा क्या? भनेपछि यसले के गर्यो भने यो चुनाव चाहिँ नि अहिले यो 72को जुन यो व्यवस्था ल्याए संविधानले, त्यो यति विरोधाभासपूर्ण छ र त्यो संविधान काम लाग्दैन भनेर त काङ्ग्रेस एमाले स्वयंले भनिसकेका छन्। जुन योभन्दा अगाडिको सरकारमा चाहिँ
हो हो संविधान संशोधन गर्ने भनेर साथ हो।
सात बुँदेमा चाहिँ सहमतिमा उनीहरूको 2 बुँदामा गर्ने भनेको छ होइन। अब त्यहाँ जेसुकै उनले भाषा लेखे पनि भन्या त के हो वास्तवमा भने हामीले 10 वर्ष खेलेर बनाएको संविधान खोया खत्तम रहेछ, मान्या त हो, मान्नुहुन्छ त्यो होइन। तर त्यो भनिसकेपछि चाहिँ सरकारमा आए 2/3 बहुमत झन्डै प्र्याक्टिकल थियो उनीहरूको, केही पनि गरेनन्। एउटा संविधान के सुधार्नुपर्छ के गर्नुपर्छ भने एक वर्षभरिमा एउटा न कमिटी बनाए, न छलफल गरे, न केही गरे। भनेपछि योभन्दा ठुलो बेइमानी के हुन्छ त? त्यस्तो खत्तम संविधान, किनभने यो संविधानमा बहुमत सरकार आउनै सक्दैन, त्यो त तपाईँलाई थाहा छ, हामीलाई थाहा छ होइन। यो हामीले जुन देख्यौँ यो चाहिँ कुर्सी बाँडफाँड र चाहिँ यो ठगबन्धनहरू विभिन्न किसिमका बन्ने, अब हामीले देख्ने फेरि आउने त त्यही नै हो।
हो
अब यहाँ मान्छेको भ्रम के छ भनेदेखि चाहिँ चुनावले हल गर्छ भन्ने होइन। ठिक व्यवस्था भएको भए त चुनावले पनि हल गर्थ्यो, ठिकसँग काम भएको। अब बङ्गलादेशको उदाहरण दिउँ न, हामी जस्तै त्यहाँ पनि जेनजीको चाहिँ यो चाहिँ नि विद्रोह भयो त बङ्गलादेशमा के भयो?
हो
पहिलो कुरो त मोहम्मद युनुसको सरकार, अब त्यसलाई मन पराउनु नमन पराउनु मेरा बङ्गाली मित्रहरूलाई म भन्छु त्यो तिमीहरू काम हो कि हाम्रो होइन, हामी त टाढा बसेर हेर्ने। उसले काम त राम्रो गर्यो नि। कस्तो काम गर्यो भन्दाखेरि एक वर्षभित्रमा उसले चाहिँ चुनाव गर्छु भनेर उसले एउटा सुशासन चाहिँ एउटा काम गर्यो। तिनका मन्त्री चुनाव एनाउन्स हुने बित्तिकै दौडेर गएर चाहिँ चुनावमा लड्ने क्यान्डिडेट भएर कोही पनि गएन होइन। यो अर्को भनाइ हो क्या हाम्रो। तिमी त निर्वाचन गराउन आएको सरकार हो, तिमीलाई मन्त्री चुनाव लड्न जाने अधिकार छ? छैन। यो त बेइमानी हो, सरासर विश्वासघात हो होइन, सुशीला कार्कीमाथि पनि नेपाली जनतामाथि पनि होइन। र उसले के गर्यो युनुस सरकारले भनेदेखि जुलाई चार्टर भन्ने निकाल्यो क्या उसले, होमवर्क गरेर। जुलाई चार्टर भनेको के भने हाम्रो संविधान हाम्रो राजनीतिक व्यवस्थामा के सुधार गर्नुपर्छ भन्ने एउटा चार्टरै बनायो र त्यो चार्टर चाहिँ चुनावमा रेफरेन्डममा राखिदियो र त्यसमा 70-80 कति पर्सेन्ट भोटले त्यो पास भएको छ। भनेपछि अब आउने सरकारलाई त एउटा म्यान्डेट छ नि, यहाँ जनताको आदेश छ यसरी यसरी संविधान सुधार गर भन्ने, यो एउटा राम्रो काम भयो। दोस्रो, 17 वर्ष पाखा लगाइएको बिएनपी भन्ने पार्टी जसले त्योभन्दा अगाडि बङ्गलादेशमा सरकार चलाइसकेको थियो होइन, त्यसलाई अलि राष्ट्रवादी पार्टी मान्छन् क्या, अवामी लीगलाई अलि भारतपरस्त र त्यसलाई चाहिँ राष्ट्रवादी मान्छन् है। त्यो पार्टीले भयङ्कर बहुमत 2/3 ल्याइदियो। भनेपछि बङ्गलादेशमा अब भनौँ बिएनपीलाई मन पराउनु नमन पराउनु, अवामी लीगका मैले चिना मित्रहरू एकदम आएको छ कहाँ यताउता भनेर त्यो तिमीहरूको समस्या हो बाउ, अर्को चुनावमा अवामी लीगलाई भोट दिलौ तिमीले जिताउला, त्यो हामीलाई मतलब होइन। तर एउटा चाहिँ नि सरकार चलाएको अनुभवी पार्टीले 2/3 बहुमत ल्यायो भनेपछि बङ्गलादेश त स्थिरताको बाटोमा हिँड्यो नि।
हामी कहाँ त त्यो चान्सै छैन। संविधानै यस्तो छ कि यो समानुपातिक र यो दुईवटा एक ठाउँमा मिसाइदिएकोले कसैको बहुमतै आउन सक्दैन। पहिलो चुनावमा प्रचण्डहरूको त बहुमत थियो नि त, 50% सिट ल्याएको होइन यो प्रत्यक्षमा है, सिधै भए त प्रचण्डहरूले त सरकार बहुमतको चलाउन सक्थ्यो होला है, तर सकेनन् किन समानुपातिकमा आयो क्या होइन।
जहाँसम्म दिपक ज्ञवालीजी, यो यही संविधानमा रहेर यही प्रदेश संरचनालाई बलियो बनाएर जानुपर्छ भनेर र विशेष गरी यही चाहिँ व्यवस्थाबाट उहाँहरू जसरी निकास दिन्छौँ भनेर आउनु भएको छ नि, अब राजा ज्ञानेन्द्र शाहले सर्वपक्षीय सहमतिबाट जानुपर्छ भन्नुभएको छ, रवि लामिछाने बालेन शाहले प्रदेशलाई बलियो बनाएर यही संविधानबाट निकास दिन्छु भन्नुभएको छ, त्यो सम्भावनाको विषय हो, समस्या कहाँनिर हो?
होइन, यो त बालेनलाई नै पहिले प्रश्न गर्नुपर्छ, किनभने अस्तिको चुनावमा उनले चाहिँ प्रदेशमा भोट हालेन नि, देखियो टिभीमै थियो, बार नआएर निस्केका उनी होइन।
हो।
किनभने यसमा विश्वास न उनलाई छ होइन। तर यहाँ कस्तो छ भनेदेखि अब के चलखेल गर्नलाई उनले आफ्नो सिद्धान्त छोडे है, त्यो एउटा प्रश्नवाचक चिन्ह हो नि होइन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बालेन धेरै मनपर्छ है, कारण किनभने उनले कस्तो, अब म पाटन बस्ने उनी काठमाडौँका है, कस्तो काम गरे गरेनन् त्यो छोड्नुहोस्, यहाँ यो व्यवस्थामा कसैले कामै गर्न सक्दैन होइन। एउटा फुटपाथ बनाउँछु भन्दाखेरि उनलाई रोक्या होइन सरकारले होइन।
हो।
अब त्यहाँ धेरै लामो कुरो नगरौँ, कस्तो गरे गरेनन् है। तर मैले धेरैचोटि भनिसकेको छु नि, योभन्दा अगाडिको कुनै युट्युबमा भने त्यो फेरि कता कता भाइरल पनि भएछ त्यो टुक्रो होइन। बालेनले घुस खाएको छ अहिलेसम्म त भन्न सक्नुहुन्न त्यहाँ। यिनले अलिकति मात्रै गन्ध पाएको भए, बालेनले घुस पाएको भए 33वटा वडा अध्यक्षहरू छन् नि काठमाडौँमा होइन, काङ्ग्रेस एमालेका, त्यसले छोड्थे बालेनलाई, सडकमा घिसार्थ्यो होला नि।
हो।
तर नगरेकोले नि त्यही चाहिँ के गर्न सकेनन्। त्यही नै ठुलो एउटा ऊ होइन, यस्तो भ्रष्ट चाहिँ नि सरकार जहाँ प्रधानमन्त्री भ्रष्ट, परराष्ट्रमन्त्री भ्रष्ट होइन, गृहमन्त्री भ्रष्ट, अर्थमन्त्री भ्रष्ट, ठुल्ठुलै काण्ड यिनका चाहिँ टाउकोमा छन्। त्यस्तो ठाउँमा यत्रो काठमाडौँ त ठुलो मेयर भएर बसेको ठाउँमा उसले चाहिँ अरू केही गर्न नसके पनि भ्रष्टाचार चाहिँ गरेन होइन, त्यो त राम्रो हो। तर यहाँ प्रश्न अब के आउन थाल्यो भनेदेखि दुईवटा, मेरो प्रश्न बालेनलाई दुईवटा छ है। पहिले भ्रष्ट अध्यक्ष भएको पार्टीसित किन घाँटी जोड्न गए? त्यसले त उनको निष्पक्ष भनौँ निष्कलङ्क छविमा त प्रश्नवाचक चिन्ह आयो नि, पहिलो कुरा। त्यसपछि चाहिँ नि दोस्रो कुरो चाहिँ नि यो प्रदेश सदेश हुँदैन भन्ने कुरो चाहिँ त थियो तिम्रो अडान त, त्यसमा हामीले रिस्पेक्टै गरे हुनु पनि हो, प्रदेश चाहिँदैन। यो प्रदेश भन्ने चिज त कार्यकर्तालाई, यो दोस्रो लेभलका कार्यकर्ता नेता होइन चाहिँ दोस्रो पुस्ताका नेतालाई पाल्ने गोठ भन्छु म। सरकारी तपाईँ हाम्रो करबाट उठाएको राजस्वले पाल्ने गोठ होइन। मैले धेरैलाई प्रश्न गरिसकेको छु, तपाईँलाई पनि म गर्छु है, पत्रकार तपाईँहरू मभन्दा बढी त तपाईँहरू हेर्नुहुन्छ देशभरि।
हजुर,
दुईवटा चुनाव भइसक्यो स्थानीय पालिका तल गाउँमा नगरमा त तिनीहरूले अब तपाईँको उ गरिदिने, पासपोर्टको लागि चाहिँ चिठी लेखिदिने, यो गरिदिने, नागरिकता दिने, तपाईँको घर जग्गाको यताउता गर्ने, यो सबै उनले गर्छन् होइन, र गराए पनि छन् सबै ठाउँमा है। नगरेको ठाउँमा बढी घुस खाए बढी उ गऱ्यो भने त्यो अस्ति जलाइए त्यो चाहिँ हो कि है। पाटनमा त कसैको पनि जलेन, किनभने यहाँ त राम्रै काम गरेका छन्, त्यो त म भन्न सक्छु। प्रदेशले, मेरो प्रश्न तपाईँलाई र तपाईँ मार्फत पाठकहरूलाई, आजसम्म दुई दुईचोटि चुनाव भइसक्यो, प्रदेश भन्ने सातैवटा प्रदेशको सरकारले गरेको एउटा राम्रो काम मलाई बताइदिनुहोस् त।
त्यो छैन। सानो प्रहरी समायोजनमा विषय अड्किराखेको छ, प्रदेशलाई अझै पुरै अधिकार नदिएको विषय पनि आइराखेको छ।
तपाईँ होइन, त्यो त माथिको केन्द्र सरकारलाई गाली गर्नु, प्रदेशले उसलाई गाली गर्नु, उसले उसलाई गर्नु आफ्नो ठाउँमा छ होइन। तर भएकै केही अधिकार त थियो होला नि होइन। कोभिडकै टाइममा भन्नुहोस् न, त्यत्रो महामारीको टाइम आयो, त्यो बेला कुनै प्रदेश सरकारले केही इनिसिएटिभ लिए? अब सबै कुरोमा बजेटै हुनुपर्छ यो हुनुपर्छ भन्ने छैन। प्रदेश सरकारका मान्छेहरूले गएर टोल टोलमा सफाइको काम गर्दा मात्रै भयो भने त हुन्थ्यो नि, भलिन्टियर गराए भए पनि हुन्थ्यो नि होइन। अस्पतालहरूमा कसैले केही गरे, म त एउटा भुट्टी भाङ काम गरेर देखिनँ, खालि चाहिँ नि राजस्व खाएर पालो आएपछि अनि हामी चाहिँ नि केन्द्रमा मन्त्री प्रधानमन्त्री हुने भनेर कुरेको ठाउँ मात्रै हो, त्यो राजस्व खाने मात्रै। अब यस्तो संरचना अन्तर्गत अब त्यसमा पनि अहिले चुनाव भयो भने अप्पर हाउस त जस्ताको तस्तै छ होइन।
हो।
अब भनौँ मानौ घन्टीको बहुमत आएर यता तल भने पनि माथिको त घन्टीको त नाम निशान छैन, आउनेवाला पनि छैन अहिले।
पछि उसले कसरी शासन गर्छ, कसरी बिल पास गर्छ, कसरी के गर्छ भने यो संरचनै हुँदैन, यो संविधानै हुँदैन भने। त्यसैले राजाले भनेको कुरा ठिक हो, त्यो हामीहरू जस्ताले पनि धेरैचोटि भनिसकेको कुरा हो होइन। तर राजाबाट आउनु भनेको चाहिँ नि एउटा चाहिँ आधिकारिक एउटा छाप हो त्यो क्या ठुलो होइन, त्यो सबैले मान्नुपर्छ है। अब
तर मानेको देखिएन नि त। जस्तो हामीले छलफल गरिरहँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नै चुनावी सभामा राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई लक्षित गर्दै लोकतन्त्रमा चुनावले चाहिँ निकास दिन्न भन्ने केले निकास दिन्छ, कता कता चुनाव सार्नुपर्छ भन्ने सुनेको छु भनेर राजा ज्ञानेन्द्र शाहप्रति उहाँले आक्षेप लगाउनु भएको छ। फेरि चुनाव नै हो निकास दिने बाटो भन्ने उहाँको बुझाइ छ।
त्यसले नचाहिने कुरो, चुनावले निकास दियो भने हामीले कतिवटा चुनाव हेरिसक्यौँ अहिलेसम्म, दिएको छन् निकास त। यही लोकतन्त्र आएपछि नै कतिवटा चुनाव, तेस्रो होइन यो, कति चौथो कुन चाहिँ तेस्रो हो क्यार होइन, हजुर दियो त निकास, दिएन नि। त चुनावले निकास दिन्छ भन्नु चाहिँ नि यी चुनावमा उठेका चाहिँ नि यी चाहिँ के भन्ने, म त फटिचर शब्द प्रयोग गर्छु है, अब माइन्ड नगर्नुहोस्, जलमा चर्ने जलचर, स्थलमा चर्ने स्थलचर, फटैमा चर्ने यी फटिचर है। यिनले चाहिँ आफूलाई जोगाउनु त्यो भने हो। राजालाई त्यसरी प्रश्न, अर्का एउटा थिए काङ्ग्रेसी चाहिँ नि प्राध्यापक है, राजालाई जेलमा हाल्नुपर्छ भने। अनि मैले के लेख्दा थिएँ त्यहाँ भने, मेरो ट्विटमा चाहिँ मैले लेखेको थिएँ, यो चाहिँ राजाले सही चाहिँ नि सुझाव दिएको हो। त्यो राजाको सही सुझाव सुन्ने बित्तिकै कट्टु फुस्केर त्यो अकबरे पिनेको सिलौटीमा किन बस्न गयो भने मैले प्रश्न गरेको थिएँ कि कुरो बुझिहाल्नु भयो होइन है। त यिनीहरू भने कस्तो भने यिनीहरूको अहिले अधिकांश यो 62-63मा भएको राष्ट्रघात र बदमासी, राष्ट्रघात कहाँ भनेदेखि 12 बुँदे जुन दिल्लीमा गरे सात पार्टी र माओवादीले, त्यो मुगलानी साउलाई र युरो साउलाई चाहिँ नि नेपालको राजनीति चाबी बुझाएर हामीलाई सत्तामा पुर्याइदेऊ, ल साँचो तिमीसित छ भनेर बुझाएको हो त्यो 12 बुँदे है। र सत्तामा आएपछि त अब के गर्ने, के अरे कमाऊ, तिमीहरू कमाऊ खाऊ भनेर उसले पनि छोडिदियो होइन। यिनले कमाउने खाने सिवाय काम त केही गरेन नि आखिर। यो 12 बुँदे ल्याए नचाहने संविधान 10 वर्ष खेले त्यो पनि। ए बाबा, 47 सालको संविधान त कृष्णप्रसाद भट्टराईले 6 महिनामा बनाएका हुन्। राजा महेन्द्रले पञ्चायतको संविधान बनाउनु मेरो बुवाले लेखेको हो, त्यो चाहिँ 1 महिनामा बनाएको थियो, 30 वर्ष टिक्यो नि त। कृष्णप्रसाद भट्टराईले बनाएको 47 सालको संविधान त 6 महिनामा लगाएर बनाएको 15 वर्ष टिक्यो। यिनले बनाएको संविधान भोलिदेखि नै काम गरेको छैन, हो कि होइन? त्यसैले यिनी यो त्यो रवि लामिछानेले त्यो भन्नु चाहिँ नि के हो भने उनको चाहिँ नि दरिद्र र क्षुद्र चाहिँ नि क्यारेक्टर चाहिँ प्रष्ट देखिन्छ त्यसमा।
जरुर। दिपक ज्यू, बीबीसीको डकुमेन्ट्री एक ठाउँमा छ र सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अब स्वर्णिम वाग्लेसँग उहाँको कुराकानी भएको थियो, छलफल भएको थियो। त्यसमा उहाँ चाहिँ म अब राष्ट्रको अभिभावक बन्छु भनेर बाबुराम भट्टराईले भनेको अवस्था, नेपालमा भू राजनीतिका चर्चा, बीबीसीको डकुमेन्ट्री र बाबुराम भट्टराई अभिभावक बन्ने कुरा कहीँ कहीँ कतै तालमेल छ कि छैन? यो चाहिँ
यो त पुरै तालमेल छ, त पुरै देखिसक्यो नि। कार्की सरकारको शपथ हुँदाखेरि त्यो अगाडि नै कार्कीका श्रीमानसँग सँगै बाबुराम बसेका हो कि होइनन्? नेपालमा त अरू पनि पूर्व प्रधानमन्त्रीहरू थिए, किन त्यहाँ आएनन्, किन देखिएनन् त्यहाँ, किन बाबुरामै बस्नु पर्यो? यसले त जम्मै कुरो बताउँछ कि बताउँदैन। अब दोस्रो कुरो यो स्वर्णिम वाग्लेले चाहिँ बाबुराम हाम्रा चाहिँ नि के अरे पिता भने कि अभिभावक भने एकदम भने होइन भने, र उनले त्यो पनि भने हिन्दू धर्म र राष्ट्र संस्थाको कुरो गर्नेहरू हाम्रो पार्टीमा नबसे हुन्छ भने मान्छे हुन्।
अभिभावक संरक्षक भन्ने कुरा आयो।
तिनै मान्छे गएर अहिले तनहुँमा चाहिँ के अरे त्यो गेरुवा वस्त्र लगाएर त्रिपुण्ड लगाएर त्यो पनि गलत ढङ्गले एकदम रुद्राक्ष भिरेर आफूलाई महान हिन्दू देखाउन खोज्ने होइन। पाखण्डको पनि हद हुन्छ क्या होइन। अब यो तनहुँका जनताले कसरी हेर्छन् वर्छन् त्यो तिनको काम हो होइन, हामी त पत्याउँदैनौँ। बाबुरामलाई अभिभावक भन्ने बित्तिकै उनलाई चाहिँ भोलि आएर चाहिँ राष्ट्रपति बनाउने मेसो हो यो होइन। त यहाँ त त्यो देखिहाल्यो होइन। अब अरू पनि के के आथे हालसालै यो बाबुरामकै बारेमा मैले अहिले ठ्याक्क सम्झिनँ होइन। तर स्वतन्त्र पार्टीको पछाडि चाहिँ नि यो माओवादीका फेल्ड पोलिटिसियन बाबुराम हुन त प्रचण्ड पनि फेल्ड पोलिटिसियनै भन्नु पऱ्यो होइन। त्यत्रो माओवादको नाममा 17,000 नेपाली मारेर अहिले माओवाद भन्ने शब्दै झिक्नु भनेपछि यो जतिको राजनीतिक बेइमानी के हुन्छ ल भन्नुहोस्। त्यसैले मैले फटिचर भने यिनलाई क्या होइन। त यिनी नै चुनावमा भोलि जितेर आउने इत्यादि हो भनेदेखि त के अर्थ के रह्यो?
होइन। नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई केही हदसम्म अलिकति जोगाएको हो, किनभने शेरबहादुरलाई बिदा गरेर, किन शेरबहादुरको अनुहार लिएर गएको भएदेखि यिनी कहीँ आउनु सक्दैन थिए होइन, पिटाइ खान्थे साफ साफ। अब ओलीको अनुहार लिएर गएर अहिले कहीँ पनि ओलीको तस्बिर हालेर एमालेका क्यान्डिडेटहरूले पोस्टर छापेका छैनन् भन्ने सुन्छु म होइन, तपाईँलाई थाहा हो होइन।
हो हो, सत्य कुरा यो, कहीँ पनि केपी शर्मा ओलीको तस्बिर छैन।
उसको तस्बिर राख्ने पनि हुँदैन। अब पश्चिममा चाहिँ नि ओली के अरे देउपाको तस्बिर राखेर पोस्टर बनाएको छन् रे क्यान्डिडेटहरू, देखेँ एक दुईवटा पोस्टर त मैले पनि है। तर अब देउपा नै चाहिँ नि अब देशै छोडेर सिङ्गापुरतिर हिँड्यो होइन है। त्यसलाई म चाहिँ के भन्छु भने यो चाहिँ नरम र अन्तर्घात हो क्या। म के देखिरहेको छु अहिले भने यो चुनावमा, अब यसको बारेमा तपाईँहरूले अलिकति खोजीनीति चाहिँ गर्नुपर्छ, यो तपाईँहरूको काम हुन आउँछ क्या। हामी त देखा चाहिँ सैद्धान्तिक हिसाबले कता जान्छ भन्ने मात्रै हो है। के देखियो भन्दाखेरि चाहिँ नि एमालेमा ओली विरोध गरेका ठुलै नेताहरू जसले चुनाव जितेका थिए तिनलाई कसैले पनि टिकट दिएन, तिनको राम्रै पकड थियो आफ्नो ठाउँमा।
हो,
काङ्ग्रेसमा पनि चाहिँ नि देउपा पक्षका भनेकाहरू धेरैलाई चाहिँ बाइकाट गरेर टिकट दिएको छैन। अब यसको नतिजा के हुन्छ भने यी दुवै पार्टी चाहिँ नि फेरि केमा यिनीहरूको चाहिँ विद्यावारिधि पिएचडी के के भन्नुहुन्छ तपाईँहरू छ थाहा छ, अन्तर्घात गर्नु, यी अन्तर्घातका माहिर हुन् यिनीहरू। अब हेर्दा हेर्दै आफैले चुनाव जितेको ठाउँमा चाहिँ नि आएर गगन थापाले अर्कोलाई नोमिनेट गर्छ, ओलीले अर्कोलाई नोमिनेट गर्छ भने यिनी के चुप लाएर बस्लान् होइन? हामी त पार्टीको समर्थक भन्लान् वर्लान् होइन, तर अन्तर्घात चाहिँ योपालि चाहिँ यति मजाको हुनेवाला छ। मैले सिग्नल पाइसकेँ, मैले दुई तिन ठाउँमा घुम्दाखेरि र यहीँ पनि काठमाडौँ वरिपरि हिँड्दा
त्यसको फाइदा चाहिँ कसलाई? रासोपालाई?
हुनसक्छ त्यो स्थानीय रूपमा चाहिँ नि त्यो लोकल नेताहरूले यसलाई भोट नहाल, यसलाई हराउनलाई बरु यता हाल भनेर भन्छ आफ्ना नजिककालाई। त्यसले राप्रपा एउटा हुनसक्छ, स्वतन्त्र क्यान्डिडेटहरू हुनसक्छ त्यसमा होइन। त्यो लोकल लेभलमा कसको अलि बढी चाहिँ नि त्यो वेभ छ, कतिपय ठाउँमा त स्वतन्त्रहरूको पनि वेभै देखिएको छ भन्छन् होइन, त्यतापट्टि पनि जान सक्छ क्या है। तर यो घन्टी पार्टीलाई चाहिँ नि अहिले मान्छेहरू अब सुरुमा त के के भन्ठाने, तर यो विगत एक महिनाभित्रमा चाहिँ नि मैले बुझेसम्म र मैले जति छलफल गरेको छु धेरै उनीहरूमाथि प्रश्न आउन थाल्यो क्या। एउटा हवा चलाउनु एउटा कुरा, त्यो धेरै दिन टिकाउनु अर्को कुरो है। यिनीहरूलाई टिकाउन गाह्रो भइरहेछ त्यो हवा टिकाउनलाई होइन। त्यो अब चाहिँ मान्छेले प्रश्न अप्ठ्यारो पनि सोध्छन् होइन, सोध्छन् त्यहाँ। अब त्यो अप्ठ्यारो प्रश्नहरूको जवाफ चाहिँ नि यिनीहरूले दिन सकेका छैन होइन। त्यसले गर्दाखेरि मान्छेहरूको अहिले त्यो अन्यलको स्थिति र धेरै जसो मान्छे खै कसलाई हाल्ने कसलाई नहाल्ने, हाल्ने कि नहाल्ने होइन भन्नेमा छ है। अब मैले कुरा गरेका धेरैहरूको चाहिँ कस्तो भनाइ छ भने यो बहिष्कार गर्ने पक्षमा चाहिँ म लगायत धेरै छैनौँ, चुनावले ऊ दिँदैन भन्ने चाहिँ त हो। बहिष्कार चाहिँ किन गर्दैनौँ हामी भने किन हामीलाई थाहा छ विगतको अनुभवबाट होइन। तपाईँले बहिष्कार गर्नुभयो भने के हुन्छ, जुन जुन बुथमा तपाईँको एरियाको बुथहरू छ, तपाईँको भोटिङ ऊ छ, त्यहाँ तिनीहरूको कुनै पार्टीको पकड छ भने के हुन्छ भने त्यो 5 बजे सकिने त्यो भोटिङ होइन, 5 बजे सकिन्छ के अरे होइन, है 4:45मा गएर त्यो मान्छे आएको छैन भन्ने थाहा पाएपछि गएर ड्याम ड्याम उसको नाममा भोट हाल्छन् त्यहाँ। त्यसैले आफ्नो भोट चाहिँ अर्काले चाहिँ गलत प्रयोग नगरून् भनेर जान त जाने, तर चाहिँ सायद मेरो मैले पनि म बनाइसकेको छैन, यहाँ पाटनमा म देखिरहेको छैन यहाँको कसलाई हाल्ने भन्ने होइन। त म गएर सायद चाहिँ नि मेरो भोट म आफै चाहिँ रद्द गर्छु, किन निर्वाचन आयोगले पनि एउटा बेइमानी गरेको छ ठुलो है। ठुलो बेइमानी के गर्यो भने सर्वोच्चले पनि आदेश दिइसक्यो होइन, माथिका कुनै पनि चाहिँ ठिक छैनन् भन्ने पनि कोष्ठ राख्नुपर्छ भने होइन, नन अफ the above भन्ने चाहिँ भनिन्छ नि, कोही ठिक छैन भनेर राख्ने, जो क्यालिफोर्नियामा गरेको छ कि त्यो त्यहाँबाट आएको यो अभियानमा है। सर्वोच्चले भनिसकेका कुरा चाहिँ यिनले गरेनन् नि अहिले, यो त सिधै अदालतको मानहानि गर्यो निर्वाचन आयोगले। अनि त्यस्तो निर्वाचन आयोगले आदेश दिँदै हिँड्ने, अब अस्ति चाहिँ नचाहिने एउटा आदेश आएको थियो होइन, मैले ट्विट गरेको थिएँ है, के अरे यो घन्टी पार्टीले चाहिँ नि घन्टी बजाउनु हुँदैन रे होइन, किन चुनाव चिन्ह दिए त घन्टी?
हो।
अब माइक चुनाव चिन्ह भएले माइकबाट बोल्नै नहुने भयो होइन। अन्त मैले के भने त्यो हर्क साम्पाङको पनि भनेको छन् मान्छेले, त्यसको त्यो माटो रे होइन, यसरी हातमा लिएको माटो, अब उसले माटोमा टेक्नै भएन कि हावामा टेक्नु पऱ्यो कि पानीमा टेक्नु पऱ्यो, के कहाँ टेक्छ त्यो हर्क साम्पाङले होइन, यो नचाहिने कुरो क्या। अब त्यस्तै चाहिँ नि भनौँ न मादल चिन्ह भएकोले मादल बजाउनै नहुने भयो है। र सबभन्दा मजा त के हो भने अब काङ्ग्रेसले चाहिँ रुख चौतारी मन्दिर मिटिङै गर्नु भएन, एमाले घाम लागेको बेलामा मिटिङै गर्नु भएन, त्यो के निर्वाचन आयोग बौलाएको हो माने कस्तो भने त्यो ओभर रिच भन्छ क्या, ब्युरोक्रेटिक ओभर रिच भन्छ अङ्ग्रेजीमा होइन। त्यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने यही हो क्या। ए बाबा स्वच्छ निष्पक्ष निर्वाचन गर्न कति त्यहाँ समस्या होला नि, कति च्यालेन्ज होला नि, अब यही हो। अनि आचार संहितामा पनि समस्या छ क्या।
हजुर
यी जथाभावी आचार संहिता भन्दै हिँड्छन् बा, आफैमाथि आचार संहिता खै सर्वोच्चको अपहेलना गरेको होइन। अब आचार संहिता भने तपाईँ हामीलाई लाग्दैन। हेर्नुहोस्, अब तपाईँलाई पनि यसको यो सोध्लान् यस्तो मान्छेसँग इन्टरभ्यू लियो भनेर, है मैले चुनाव नगर भनेको छैन, चुनावमा भोट नहाल, म त हाल्छु तर रद्द गर्छु आफ्नो, होइन।
हजुर।
तपाईँ हामीमा लागु हुँदैन, हामी नागरिकमा लागु हुने भने आचार संहिता पार्टीहरूलाई हो। पार्टीहरूले कसरी चाहिने कुन आचार संहिता अन्तर्गत चाहिने उनीहरूले काम गर्नुपर्छ भन्ने त्यो जायज हो र त्यो भन्न पाउँछ। तर यहाँ त नागरिकहरूलाई पनि बोल्नै नपाउने रे होइन। चुनाव ठिक छैन भनेर चाहिँ चुनाव बहिष्कार गर्नु भन्ने त अधिकार हो उसको, उसले त भन्न पाउनुपर्छ, त्यो किन पाइँदैन? यो त सोभियत सङ्घ पतन हुने बेलाको चाहिँ त्यो हामी त ती पढेको है, त्यो त आखिरी त्यो 10 वर्ष सोभियत सङ्घ हुँदा हामी ती थियौँ। त्यो जसरी त्यो समाजभित्र चाहिँ कुहिएको मक्किएको प्रशासन मक्किएको हुन्थ्यो नि, म त ठ्याक्कै यहाँ देखिरहेको छु यार यिनीहरूको यी ताल होइन। त्यसैले यो अलि अनौठो यो स्थिति छ क्या।
जहाँसम्म अन्तर्राष्ट्रिय भू राजनीतिको चर्चा, नेपालमा बीबीसीको डकुमेन्ट्रीमा नेपालको चाहिँ यो अङ्गसम्म कसरी बीबीसी पस्न पुग्यो भन्ने विषय पनि आएको छ कि पिटर वान भनिएको छ, कल साइनहरू समेत प्रयोग गरिएको छ र नेपालका चाहिँ यी अङ्गसम्म, यी रिपोर्टसम्म, यी आवाजसम्म, यी भित्री कुरासम्म चाहिँ बीबीसी कसरी पुग्न सक्यो, यो त नाङ्गो हस्तक्षेप हो कि भन्ने विषय पनि आएको छ एउटा।
हो विदेशी होइन, यो होइन, यसको पहिलेदेखिको त्यहाँ अनेक चाहिँ पहुँच र चाहिँ नि ऊ छ है, त्यो चाहिँ मान्नुपर्छ।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले भू राजनीति अन्तर्राष्ट्रिय?
यत्रा वर्ष भनौँ न, अब भनौँ न कति 100 वर्ष बढी भइसक्यो होला बीबीसी भएको होइन, कति थाहा छैन बेलायतदेखिको होइन। तर यहाँ पनि त्यसको बलियो पकड थियो, पश्चिमा मिडियाहरूको बलियो पकड छ। अहिले पनि मान्छे के हेर्ने न्युजमा सिएनएन बीबीसी नै हेर्छन् नि होइन। भले अहिले अब अल जजिरा सजिरा आरटी चाइनिज सिजिटिएन आउनु थाले होइन, त्यो त छ। तर यो त चुनाव अगाडि एकपक्षीय ढङ्गले त्यो टाइमिङ पनि चाहिँ नि प्रश्नवाचक चिन्ह भएको बेलामा यसरी आउनु र यसले प्रष्ट चाहिँ एउटा ग्रुप यो पश्चिमा परस्त चाहिँ नि भनौँ घन्टी नै भनौँ न होइन, यो त आइएनजिओ पार्टीहरू हो भन्ने त अब त्यो त मन्त्रीहरू नै त्यहाँ खुरखुर त्यहाँ प्रवेश गर्दाखेरिको देखियो होइन, त्यसलाई फाइदा हुने गरिकन चाहिँ नि आएको देखियो यो त समाचार होइन। जबकि चाहिँ 24 गतेको पनि त अलिकति गराए भए हुन्थ्यो नि त्यसले होइन, गरेनन् होइन। त यसमा चाहिँ नि अरू मिडिया कुरो गरौँ न, अहिले इन्ट्रेस्टिङ के छ भने अब अरू मिडिया पनि अलिकति चाहिँ सल्लाउन थाले बाहिरका। अब त हाम्रा कमजोर भएपछि अरूले उसको स्वार्थ हेर्छन् क्या, पश्चिमाले पश्चिमाको स्वार्थ हेर्छ, अमेरिकनले अमेरिकन स्वार्थ हेर्छ, युरोपले युरोपको, भारतले भारतको, चिनले चिनको स्वार्थ हेर्छ। तपाईँ हामीलाई यहाँ माया गरेर बस्दैन कोही पनि, धन्य नमान्नुहोस्। हाम्रो माया गरेर त हाम्रो हित हेर्ने चाहिन्थ्यो कि, हामी कहाँ त्यो नभएको हो कि। अब यहाँ इन्ट्रेस्टिङ के देख्यो भने अरू पनि कसरी सल्लाउन थाल्यो भने अस्ति ड्रागन मिडियाको त्यत्रो आयो नि होइन, ए कोलाहलै मच्यो नि चाइनिजले त भन्नु नभन्नु भन्यो। अब चाइनिज पनि बाठो भए, पहिले सरकारी मिडियाबाट मात्रै उनी त्यस्तो खबर आउँथ्यो, अब उनलाई भन्नुपर्ने कुरा कुनै एउटा मिडियाबाट भन्थ्यो, चाहिँ हाम्रो होइन, हाम्रो त मिडिया स्वतन्त्र छ, कसले के बनायो हामीलाई के मतलब भनेर भन्न पाउने भयो। त्यसको लगत्तै हाम्रै हिमालयन टाइम्स, अब त्यो हिमालयन टाइम्सको पछाडि मालिक को छन् भन्ने त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यहाँ चाहिँ चिनियाको जस्तै गरेर एउटा भारतीयले लेख लेखेको छ, कडा लेख छ त्यहाँ है, राजाको विरोधमा उसमा होइन, यो राजा ल्याउनु हुने यता भने को भन्ने भने नाम चाहिँ अब सिके, सिके त धेरै छन्, सिके राउत, सिके लाल होइन, यो सिके पिला भन्ने छ क्या। अब कुनै पनि भनौँ न अब नेपालको बारेमा लेख्ने उसको बारेमा लेख्ने कोही छ भने त्यस्तो होइन, तपाईँले अहिले गुगल गरेर यो मान्छेले यसबारे अरू के के लेखेको रहेछ भनेर त हेर्न सक्नुहुन्छ आजकल त। अब मैले धेरै त्यो फरक फरक इन्जिनहरूबाट, गुगलबाट, उसबाट, अरूबाट मैले चेक गरेँ क्या होइन, यो सिके पिला भनेर लेखेपछि आउनुपर्छ। जस्तै मेरै नाम तपाईँले टाइप गर्नुभयो भने तपाईँकै चाहिँ नि युट्युबदेखि लिएर मेरो लेखहरूदेखि लिएर मेरो चाहिँ नि कहिले 30 वर्ष अगाडिका लेखदेखि लिएर आउँछ होइन। आज एउटाले पठाइरहेको थियो है, यो 47 सालको आन्दोलन सुरु हुनु अगाडि भारतले नाकाबन्दी सुरु गर्न 3 हप्ता अगाडि विजय कुमार प्रख्यात त्यो बेलाका चाहिँ टेलिभिजन पर्सनालिटी, तिनले मेरो इन्टरभ्यू ल्याएको थिए क्या। त्यो इन्टरभ्यू यस्तो चर्चामा गयो, त्यहाँ चाहिँ नि विद्युतको हाकिम पनि त्यसले गर्दा दरबारले हटाउनु पऱ्यो, अनेक थियो क्या। यो कति भने कति 30 भनौँ न 35 वर्ष 37 वर्ष अगाडिको कुरो होइन। आज मलाई चाहिँ तपाईँको त्यो लेख ऊ हेरेको थियो, त्यो इन्टरभ्यू भनेर पढाएको थियो होइन, मान्छेले हेर्छन् क्या त्यसै विश्वसनीयता छ भने होइन। त यहाँ कुरा कस्तो आयो भनेदेखि चाहिँ नि अहिले सिके पिला भनेर खोज्नु हो भने तपाईँले के पनि पाउनुहुन्न भनौँ भने त त्यो त फेक रहेछ होइन, सायद लन्चरबाट लेखेर पठाइदियो होला हिमालयन टाइम चाहिँ यो छापा हो यसको भन्ने है। अब त्यसको उदाहरण छन्, म अरू उदाहरण दिउँ न एउटा। हाम्रै यो मिडियाको कुरा गर्दाखेरि जुन अहिले बिग्रेको साउजी मिडिया बिग्रेर र तपाईँहरूको अहिले उदय भइरहेछ होइन, तपाईँहरूलाई त होइन। अब भनौँ न अहिले कान्तिपुर होइन, काठमाडौँ पोस्ट, रिपब्लिका, नागरिक, यिनीहरूको चाहिँ एकदम विश्वसनीयता अभाव है। तपाईँहरूको दर्शक कति हुन्थ्यो होला? खास हेर्दैन थियो होला, हेर्ने होला नि एक दुईजनाले, ए तपाईँलाई चिनजान भयो भने। तर अहिले तपाईँहरूको एकदम माथि जाएको कारण के तिनको विश्वसनीयता घट्यो। यो बहुदल आएको भर्खर भर्खरको कुरो म सुनाउँछु। एउटा प्रख्यात त्यो बेला चाहिँ साप्ताहिकहरू खुब प्रख्यात थिए, अब नाम म अहिले नलिउँ, पछि ती सम्पादक सांसद पनि भए होइन है, एकदम प्रख्यात थियो हो। त्यो चाहिँ शुक्रबार निस्किँदाखेरि हारालुच हुन्थ्यो होइन। त्यहाँ कथा चाहिँ त्यो बेला चाहिँ एउटा के भयो भनेदेखि यो अरुण तिनको कथा होइन। अब हामी त अरुण तिन विरोध गरेर किनभने अत्यन्तै महँगो योजना भनेर विरोध गरेर, कुनै गैँडा पुतलीको लागि होइन क्या। अनि त्यहाँ चाहिँ एउटा तपाईँहरूको अहिले पनि नाम छ, उहाँको नाम म लिन्न अहिले होइन, खोज्न सक्नुहुन्छ। त्यही पत्रिकामा उहाँ काम गर्नुहुन्थ्यो एज ए जुनियर जर्नलिस्ट। अहिले त एकदम सिनियर, पढाउनु पनि हुन्छ क्यारे त्यहाँ, कुनै चाहिँ यो पत्रकारिता स्कुल कतातिर पढाउनु पनि हुन्छ क्यारे, राम्रो मान्छे हुन् क्या। उनी युवा जर्नलिस्ट थिए, आए, अरुण तिनको कथा के हो भनेर सोधे भने लामै मसित 2-3 घन्टा बसेँ है। अनि लेख आउँछ भने त्यो पत्रिकामा साप्ताहिकमा आउँदैन, शुक्रबार पनि आएन, अर्को शुक्रबार पनि आएन। म अनौठो लाग्यो, यत्रो टाइम मेरो खेर फाल्यो भनेर चाहिँ मलाई रिस उठिरहेको थियो क्या। अनि उनी आफै आए, दिपक सर माफी माग्न आयो भने के पऱ्यो भने कथा सुनिहाल्नु, म तपाईँलाई सुनाउँछु कथा। के भन्यो भने त्यो लेख तयार हो होइन, अनि सम्पादकलाई दिए अरे होइन। सम्पादकले के भने होइन यिनीहरू चाहिँ यो वान साइडेड हुने दिपक ज्ञवालीहरू, यिनीहरूको चाहिँ हुँदैन, एकदम अरू अरू नै लेख यसबारे सत्य तथ्य भएको आइसक्यो, छापिन्छ भनेर के छापे आयो त्यो लेख। त्यो लेख कसो भने के देवकोटाको नाममा आयो। अरुण तिनबारे त्यसरी लेख्न सक्ने नेपाल सानो ठाउँ हेर्नुहोस् होइन। अहिले कुनै विद्युत योजनाको, कुनै हवाईजहाज निजगढको कसैले लेख्छ भने तपाईँ हामीलाई थाहा हुन्छ यो मान्छे के हो, यसको कति ज्ञान जानकार छ, के गरेको छ, त्यो त थाहा भइहाल्छ नि। त्यो पनि अब यो त कुरा गरेर झन्डै 30 वर्ष अगाडिको होइन, यो को रहेछ यो मान्छे भने होइन मलाई लागिरहेको थियो। त्यही बेला ती आइपुगे होइन जर्नलिस्ट है, सरसित माफी आएन, हाम्रो सम्पादकले चाहिँ नि त्यो तपाईँको लेख्दै हुँदैन, तपाईँ वान साइडेड भने उनी यस्तो राम्रो लेखाएको छ भने छाप्दे भने क्या। अनि मैले भने हो अब त्यो कहाँ वान साइडेड त पुरै छ, त्यो त झन् खत्तम छ, त्यो लेख त गलत छ भने। अनि उनले के सुनायो थाहा छ, उनीहरूलाई पनि अप्ठ्यारो लागेको छ, किनभने मसित यत्रो टाइम लिएर गरेको उनीहरू त्यो बेला हातले कम्पोज हुन्थ्यो क्या है, प्रेसमै गएछन् कि त्यो कम्पोज हुने ठाउँमा। अब त्यो सिनियर जर्नलिस्ट जान पाएँ, त्यहाँ के देखेँ भने त्यो जुन देवकोटा भन्ने नाममा त्यो लेख छ नि, त्यहाँ लेख अगाडि छ अरे कम्पोज गरिरहेको मान्छेको होइन, त्यहाँ हेर्दाखेरि कस्तो देख्यो सम्पादककै ह्यान्डराइटिङमा छ अरे पुरै लेख छद्मनाममा। अनि त्यसपछि मजा आयो, यो कथा यहाँ अन्त छैन।
हजुर।
अनि मैले पख्नु एउटा मजा गरौँ तपाईँहरू, ती सम्पादकलाई मैले तिनैको अगाडि बसेर फोन गरेँ क्या, ए फलानुजी ए सुन्नुहोस् त तपाईँको यस्तो लेख आएको रहेछ भने। अनि अलि अकमकाएर उनले अँ त्यो आएको थियो त, मैले इन्ट्रेस्टिङ लाग्यो, किन अरुणको विरोध गरेर त म टन्नै चिन्छु मान्छेहरूलाई, हामी एउटा सेमिनार गर्दैछौँ अन्तर्राष्ट्रिय है, त्यो मान्छेको मलाई फोन नम्बर चाहियो, म तिनलाई बोलाउँछु, किन अरुणको पक्षमा यति राम्रो वकालत गरेर बोल्न सक्ने मान्छे छैन मैले देखिनँ, मलाई नम्बर दिनुहोस् भनेपछि अन्कन आयो पहिले होइन, अन्कन आयो होइन, म उनी कहाँ अरे भोजपुर कता बस्छन् रे भने फरक पर्दैन, म हवाईजहाजको टिकट पनि पठाइदिन्छु, पऱ्यो भने गाडी पठाइदिन्छु भनेर भने, हामी ठुलै सेमिनार गर्दैछौँ भनेर भने। अनि अगमगा अगमगा पछि चाहिँ नि फोनमै एडमिट गरेँ, होइन त्यो एउटा अलि छद्म नाम परेछ भनेर मलाई एडमिट गरेँ तिनीको अगाडि। भनेपछि यो पुरानो रोग हो हेर्नुहोस् है, यो चाहिँ वास्तवमा जर्नलिस्ट को हो र चाहिँ नि यी चाहिँ नि कुनै पार्टी, कुनै राजनीतिक नेता, कुनै कसका प्यादा को हुन् होइन, प्रोपागेन्डिस्ट को हुन् भन्ने चाहिँ नि त्यो पुरानो रोग हो, तर अहिले झन्झन चाहिँ नि यो बाह्र भाइहरूमा चाहिँ देखिन थाल्यो हो के कुरो त्यो। त्यसमा यो बीबीसी, सीएनएन सबै पर्छ नि यार, पश्चिमा मिडिया कोही पनि कम छैन, भारतीय मिडिया अरे कम छ।
जहाँसम्म रवि बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाए भन्ने विषय पनि अहिले सामाजिक सञ्जालमा राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। त्यसो त बाबुराम भट्टराई संरक्षक बनेको विषयमा पनि यसलाई लहर जोडिएको पाइन्छ। तपाईँले कसरी हेर्नु भएको छ?
अच्छा, अहिले आइसक्यो यो होइन यो फेक भन्ने थुप्रो आयो। अब के फेक के नफेक यो तपाईँहरूको काम हो पत्ता लगाउने होइन। तर म तपाईँलाई एउटा कुरो भनौँ न, के अरे बाख्रा हराउनु र स्याल कराउनु है के भन्छन् नि होइन, स्याल कराउनु एउटै भन्छन् नि होइन है।
कुखुरा हराउनु स्याल कराउनु,
अब यहाँ यस्तो आएको छ यी दुईजनाको है। अब यिनीहरूको कतिपय कुरामा यिनले आफ्नो परिवर्तन गरिसके। बालेनले के बिआरआईको कुनै के क्यान्सल गर्ने भन्ने पनि खबर आएको छ क्यारे होइन है। किन गरे त यो यस्तो बेलामा? अब सङ्घीयता नमान्ने मान्छेले अहिले चाहिँ सङ्घ मान्छु भनेर किन भने त? यो धेरै कुरा आउनु थाल्यो नि यहाँ त है। र सङ्घीयता भन्ने कुरा कसले घुसाएको? डलर साउ, युरो साउ, मुगलाई भारू साउ कुन चाहिँले घुसायो भने त तपाईँ हामीलाई प्रश्न छ यो होइन। एक मधेस एक प्रदेश भन्ने नारा त्यतैबाट। अब त्यत्रो विशाल मधेस छ होइन, महेन्द्रनगरदेखि त्यहाँनिर यहाँ के अरे झापासम्म होइन, त्यहाँ भयभरका जात जाति छन्, त्यहाँ मधेसी मात्रै बस्दैनन् होइन, त्यहाँ त चाहिँ सबै नेपालका जात जाति छन्। त्यसमा चाहिँ मधेसी भन्नेहरू त 12% पनि पुग्दैनन् त्यहाँ, थारू आफूलाई मधेसी भन्दैनन् होइन। त यो किन आयो भन्दाखेरि यो त उतैको एजेन्डा यसलाई अलिकति छुट्याउने भन्ने हो, त्यो प्रश्न छ यो कुरा होइन। त यी सब एजेन्डा बोकेर हिँड्ने यसमा होइन चाहिँ यिनीहरू सडनली चाहिँ नि बिचमा चाहिँ नि किन यसको पक्षपाती भएर हिँडे फेडरलिजमको यो संहिताको भन्ने प्रश्न त आइसक्यो, जवाफ त दिनुपर्छ यिनले होइन, लुकेर त बस्न पाइँदैन है। चुनाव जिते पनि दिनुपर्छ, नजिते पनि जवाफ दिनुपर्छ है। अब यहाँ मलाई प्रश्न आयो के भने यो सही हो होइन, यो रवि र चाहिँ नि लेखे भन्नेमा मैले शङ्का गर्ने ठाउँ चाहिँ कहाँ थाहा छ? यिनका अभिभावक, यिनका गुरु बाबुराम र प्रचण्ड है ले सन् 2002 मा भारतमै नोइडामा बस्थे, जनयुद्ध नेपालको विरुद्ध चलाइरहेका थिए होइन। त्यो बेला सन् 2002 मा ब्रजेश मिश्र, भारतको अहिले अजित डोभाल छन् नि, त्यो ब्रजेश मिश्र थिए राष्ट्रिय सुरक्षा सल्लाहकार अटल बिहारी वाजपेयीको। यिनले चिठी लेखेका छन् बाबुराम र प्रचण्डले, हामी भारतको हित हेर्नेछौँ, भारतको हित विरुद्ध हामी के पनि गर्दैनौँ। यता उहाँ भारतको विरुद्ध सुरुङ युद्ध भनेर मान्छेलाई चाहिँ सुरुङ खनाउने होइन, माने फटिचर भने कति हुन्छ भन्ने तपाईँलाई उदाहरण क्या त उता चाहिँ प्रश्न लेखेको त्यो आयो। त्यसपछि चाहिँ अटल बिहारी वाजपेयी भाजपा, यहाँ फेरि भ्रम कस्तो छ भने भाजपा आयो भने राजा ल्याउनलाई ल्यायो, राजा पनि राजावादीहरू पनि एकदम हिन्दुत्वमा भाजपा होइन। राजालाई फाल्नलाई मनमोहन सिंह, अटल बिहारी वाजपेयी, भाजपा, काङ्ग्रेस आई उत्तिकै दोषी छन् है। र त्यसमा प्यादा बनेका हाम्रा यी सबै हुन्, 12 बुँदे गर्ने 7 पार्टी र माओवादी पनि। अब माओवादीको त्यो बेला चाहिँ त्यो चिठी ब्रजेश मिश्रलाई लेखेको चिठी होइन चाहिँ नि हो, त्यो त फ्याक्ट हो त्यो। अनि त्यसपछि भारत सरकारले उनलाई चाहिँ संरक्षण राम्रै दिएर, हतियार पनि बढी दिएर, के के दिएर नेपालको विरुद्ध चाहिँ पुरै प्रयोग गरेको हो कि होइन है। र त्यो बेला चाहिँ बाबुरामलाई चाहिँ नि दिल्लीभरि नेताहरूलाई घुम्नलाई भेट्नलाई चाहिँ रकै गाडी उपलब्ध गराएको हो होइन। उनलाई बस्नलाई पनि व्यवस्था त उनले नै गरे हुन् होइन। त उनले त्यसरी चिठी लेख्छन् भन्ने अब बालेन र रविले जवाफ दिनु पर्यो, यस्तालाई तपाईँले किन अभिभावक बना र यस्तालाई तपाईँले अभिभावक बनाएपछि हामीले तपाईँले यो चिठी लेखा होइन भनेर शङ्का किन नगर्ने? हो होइन तपाईँहरू काम हो, तर तपाईँको अभिभावकले नै लेखाएको थिए यस्ता चिठी भनेपछि तपाईँले पनि लेख्नुभयो होला, प्रश्न गर्ने ठाउँ त छ त्यहाँ होइन, त तिनलाई किन अभिभावक माने त होइन? हो, प्रश्न यहाँ छ क्या।
शङ्का गर्ने ठाउँ चाहिँ उब्जियो।
उनैले दिए। अहिले भनौँ स्वर्णिम वागले यिनीहरूले यो चाहिँ बाबुराम अभिभावक नबने भए सुशीला कार्कीको सरकार चाहिँ शपथ लिँदाखेरि बाबुराम अगाडि बसेर चाहिँ त्यहाँ कुनै अरू प्रधानमन्त्रीलाई बोलाएछ, तिनलाई ल्याएर राखेछ भनेपछि त तिनले त्यस्तो काम गरे हुन् सन् 2002 मा राष्ट्रघाती। यो 12 बुँदेको एउटा यो चाहिँ के भन्छ ट्रेलर थियो त्यो होइन, जसले प्रमाणित गर्यो कि माओवादी भनेको चाहिँ त रले सञ्चालन गरेको दिल्लीमा पालेर राखेको ऊ हो, एउटा प्यादा हो भने त्यो त प्रमाणित हो नि त है। अब त्यस्तालाई अभिभावक यहाँ भनेपछि त यो घन्टी पार्टीलाई पनि त यहाँ प्रश्न त आयो भयो, तिमीहरूको टाउकामा त प्रश्न छ। एकतिर सभापतिमाथि त्यत्रो त्यत्रो चाहिँ नि आरोप भएको चाहिँ नि यो भ्रष्टताकोदेखि लिएर ऊ छ होइन, उनले चुनाव जिते पनि चाहिँ उनी चाहिँ पद लिन सक्दैनन् ऐन कानुन अनुसार, त्यस्ताले चुनावमा लड्नै नहुने हो होइन। भनेपछि यसलाई अभिभावक मानेपछि त तपाईँहरू पनि के हो त, ल पद दिनुहोस् यहाँ, समस्या त आयो नि यहाँ, लुकेर भाग्नु त पाइँदैन यहाँ।
तर जनताहरूले प्रश्न गर्न थालेका छन्, पत्रकारले पनि प्रश्न गर्न थालेका छन् दिपक ज्ञवालीज्यू, जहाँ चुनावमा उम्मेदवार गएका छन्, जस्तो झापा 2मै पूर्व सभामुख देवराज घिमिरेलाई एकजना पत्रकारले प्रश्न गरे, महाकाली सन्धिको तपाईँ अन्तिम हस्ताक्षरकर्ता होइन भन्दा वैयात कुरा भनेर उहाँ झुक्किनु भएको छ। अब एमाले अध्यक्षलाई पनि अब पैसा जरेको विषय के हो भन्दाखेरिमा त्यो चाहिँ एआई भन्नुभएको छ, काङ्ग्रेसको सभापतिको घरमा जरेको पैसा पनि एआई।
नचाहिने
अब कति मतदाताले त तपाईँ पहिला सूर्य लिएर आउनुभयो, कलम लिएर आउनुभयो, हँसिया हथौडा लिएर आउनुभयो, मेरो कपडा फेरिएन, तपाईँको चुनाव चिन्ह फेरियो भनेर पनि प्रश्न गरेका छन्।
हो हो।
यो जनताहरूको प्रश्नलाई कसरी हेर्नु भएको छ? पूर्व सभामुखबाटै जाउँ न।
होइन, पूर्व सभामुखको त म त प्रत्यक्षदर्शी हुँ त्यो बेला। त्यो भएको के थियो भने एमालेमा ठुलो विरोध थियो ठिक ढङ्गले कि महाकाली सन्धि ठिक छैन, गर्नुहुन्न। अब यो 30 वर्षसम्म महाकाली सन्धि कतै नजानु, 6 महिनामा गर्नुपर्ने काम 30 वर्षसम्म नहुनु होइन, भएन नि। र धारा 12(3) के भन्छ भने यो सन्धि 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेर प्रश्न लेखाएको छ। 3टा 10 वर्षको जान लागिसक्यो, भएको छैन। किन? प्रधानमन्त्री उही, माथि विपक्षका नेता उही, शेरबहादुर, ओली, माधव पास गर्ने यिनी हुन् नि। 30 वर्ष त यिनै शासनमा छन् महाकाली पास गरेदेखि होइन। त भनेपछि यो पास गर्दा के भएको थियो भनेदेखि चाहिँ एमालेको विरोध थियो, तर एमालेमा चाहिँ यो पास गर्नुपर्छ भनेर लम्पसार पर्ने चाहिँ ओली नै हो। फेरि 1 खरब 20 अरब आउँछ अरे महाकाली सन्धि पास गर्ने बित्तिकै नेपाललाई 1 खरब 20 अरब आउँछ भने एक सुको अहिलेसम्म नेपालले देख्नु पाएको छैन होइन, त्यो भन्ने ओली हो है। त त्यो पास गराउँदा कसरी यसले फटाइ गरे माधव नेपाल ओलीहरूले भनेदेखि त्यो उनीहरूको सेन्ट्रल कमिटीमा के मिटिङ हुनुपर्ने, मनमोहन अधिकारीलाई मन थिएन अरे त्यो पास गर्न, यो हुँदैन भनेर, अनि मनमोहन अधिकारीलाई बिरामी भनेर अस्पताल राखे र मनमोहन अधिकारीको ठाउँमा वैकल्पिक सदस्य भोट हाल्नलाई भनेर चाहिँ यो देवराज घिमिरेलाई ल्याएको। र देवराज घिमिरे माने प्यादा हुन्, लम्पसार परेका हुन् ओलीसँग सामु होइन। यी त नेता होइनन्, यी त पोलिटिकल ब्युरोक्रेट भनिन्छ क्या, आदेशपालक र भित्र प्रमोसन खाँदै माथि बढेका नेता सेता होइन नि, यिनीहरू नचाहिने कुरो नगरौँ है। त यिनले त देवराज घिमिरेले त्यो बेला गरेको राष्ट्रघातै हो त्यो। एमालेलाई त्यो कृत्रिम ढङ्गले त्यो बहुमत पास गराएर अनि महाकालीमा एमाले भोट हाल्ने भनेर गरेको, त्यसले एमाले पार्टी फुट्या हो कि होइन? भलै त्यो फुटेकाहरू पनि फेरि लम्पसार भएर फर्केर आए यी वामदेव सामदेव भनेपछि यिनी मैले प्रयोग गर्ने शब्द फटिचर कति हुन् भने त त्यहाँ पनि देखियो होइन, यताका पनि उताका पनि, एमाले पनि माले पनि दुइटैमा चाहिँ महाफटिचरवाद चाहिँ व्यापक भएको देखियो हो कि होइन?
हजुर, अब अन्त्यमा छु फागुन 21मा।
अब यसैमा भनौँ न, अनि यसले गर्दाखेरि के भयो अहिले भनेदेखि चाहिँ नि यिनीहरूले धेरै लामो यो चाहिँ ठुलो चाहिँ हामीलाई चाहिँ नैतिक पाठ पढाउने व्याख्या गर्ने काम चाहिँ नगरे हुन्छ, किन यिनको नैतिकता कहाँ छ भन्ने चाहिँ प्रश्न देखिसक्यो
हजुर, अब अन्त्यमा दिपक ज्ञवालीज्यू, फागुन 21मा चुनावको मिति तोकिएको छ, सबै चुनावमै होमिएको अवस्था पनि छ। चुनावपछि के होला, देशको भाग्य भविष्य के देख्नु भएको छ अबको दिनमा?
होइन। यो त कस्तो छ भनेदेखि चुनावपछि चाहिँ झन् भयावह स्थिति पो देखिन्छ। अब बहुमत आउने चान्सै छैन, संविधानले नै दिँदैन तपाईँलाई होइन। फेरि त्यसमा पनि विश्वसनीय नेतृत्व नै छैन, कसलाई विश्वास गर्नु तपाईँले होइन? अब गगन थापाका आफ्नै प्रब्लम छन् यिनका विगतका होइन। अहिले ल ठिक छ, उसले अब आफ्नो पार्टीभित्र देउपालाई पाखा लगाए, तर देउपालाई पाखा लगाएपछि देउपाका मान्छेलाई समेटेर भित्र ल्याउन सक्ने यिनले प्रयास गरेनन् त्यहाँ, भनेपछि त्यो अन्तर्घात त त्यहाँ हुन्छ हुन्छ होइन। त्यस्तै एमालेभित्र पनि भयङ्कर अन्तर्घात हुन्छ त्यहाँ। मलाई एउटा कुरो बताउनुहोस् न, मैले अघि भने कि भनिनँ, अहिलेसम्म आमसभा गरेको छैन यिनले।
हो,
अहिलेसम्म यो पर्यवेक्षकहरू त्यत्रा आउँथे नि यहाँ है, अमेरिकन सोरस र चाहिँ नि यो के अरे नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसीको चाहिँ अहिले यहाँ मानव अधिकार आयोगका यताका सब चाहिँ पर्यवेक्षक भएर हरेक जिल्लामा घुम्न जान्थे नि, राम्रै चाहिँ नि टिएडिए खाएर होइन। आज यो पालि त कसैको पनि घोषणा भएको छैन, अहिलेसम्म त गइसक्नु पर्ने हो नि जिल्ला जिल्लामा होइन। अच्छा, अनि तिनले चाहिँ नि यो गुड हाउसकिपिङ सर्टिफिकेट भनेर चाहिँ तिमीहरूले राम्रो चुनाव गरेछौ भनेर सर्टिफिकेट लेखेर दिएपछि अनि तपाईँ वैध हुने, यो पश्चिमाहरूको स्खलन यसबाट पनि देखिन्छ क्या। अहिले छैन, अब सक्दैन तिनले, पैसा छैन होइन। अमेरिकाको झन्डै चाहिँ 40 ट्रिलियन डलरको चाहिँ ऋणभार छ, कसरी सल्भ गर्ने त्यो ठेगान छैन होइन। त भनेपछि चुनावपछि चाहिँ नि म झन् भयावह स्थिति किन देख्छु भने बङ्गलादेश चाहिँ हुँदैन, बङ्गलादेश चाहिँ भाग्यमानी, हामी कहाँ झन् फ्र्याक्चर्ड भनौँ, झन् टुटेफुटेको चाहिँ नि संरचना विद्यमान हुनेछ, नम्बर 1 है। एउटै पार्टी ठुलो पनि हुँदैन होला जस्तो छ। पहिले अस्तिको पहिले त भनौँ काङ्ग्रेस एमालेको त ठुलै थियो, दुईवटा मिल्दा त 2/3 थियो नि त। अब योपालि त्यो पनि घट्नेवाला छ। अब घन्टी पार्टीले धेरै भोट ल्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन होइन। युवाहरूको भोट चाहिँ नि अब त्यो सामाजिक सञ्जालमा भोट हाल्नु र एक्चुअली गएर लाइनमा बसेर भोट हाल्नुमा फरक छ। बङ्गलादेशमा पनि देखियो, सामाजिक सञ्जालमा जसको भोट हाले पनि आखिर गएर भोट चाहिँ हालेनछन्, गएर त्यो सबै त्यो उनको जेन्जीवालाले 6 सिट मात्रै जित्यो बङ्गलादेशमा होइन। र उनलाई घातक के भयो भने त्यो जेन्जीवालाहरूलाई त्यो जमात जस्तो चाहिँ नि धर्म चाहिँ नि कट्टर धर्मीहरूसँग चाहिँ मिल्न जाँदाखेरि त्यसको समस्या ल्यायो। अहिले घन्टी पार्टीलाई पनि होइन यही माओवादीकै एजेन्डा बोक्दै हिँड्यो उसले, क्या उसले नबोकेको भए हुन्थ्यो है। त्यो माओवादीकै एजेन्डा काङ्ग्रेस एमाले बोकेको, त्यो पनि अब छोटे काङ्ग्रेस छोटे एमाले हुनेमा हिँड्या हुनाले उसले पनि खासै त्यसरी चाहिँ बहुमत एकदम आउने भन्ने म चाहिँ चान्स देख्दिनँ है।
हजुर
र अर्को चाहिँ अब यसभित्र चाहिँ नेपालभित्र अब विश्वासको सङ्कट यति यति चरम छ, यति चरम छ, र त्यो विश्वासको सङ्कट चिरेर जान सक्ने नैतिक वजन भएको नेता अहिले कोही पनि छैन।
हजुर,
अलिकति छ भने राजामा छ, अरू कतै पनि छैन। त्यसले गर्दाखेरि छैन।
त्यो बालेनमा पनि छैन।
किन मैले जुन प्रश्न गरेँ नि होइन, अब ठिक छ एकताका चाहिँ गरेको थियो होइन, तर उनले आफै चाहिँ नि होइन भ्रष्टाचारमा चाहिँ मुछिएकाहरूसित चाहिँ घाँटी जोड्न गएपछि त प्रश्न आउने भयो नि। भोलि तिमीले गएर आफैले नगरे पनि भ्रष्टहरूसित सत्तामा पुग्न त साँठगाँठ त गर्दो रहेछौ तिमी भन्ने प्रश्न त आयो नि
तर राजा र राजसंस्था आउने सम्भावना पनि कहीँ कतै देखिएन, फेरि कहिले आउला?
होइन। त्यो तपाईँले गलत प्रश्न गर्नुभयो। कहीँ गएकै छैन होइन, होइन होइन सुन्नुहोस् न, होइन राजा कहीँ गएकै छैन, कहाँबाट आउने?
आन्दोलन भयो, बेला बेलामा कार्यक्रम भए, जुलुस भए,
कहीँ गएकै छैन। राजा जहाँको छन् ती छ, पाखा लगाएको छ। अब पाखा जसले लगाए तिनले विचार गर्नुपर्ने हो, तिनी भोलि सुरक्षित हुन्छन् कि हुँदैनन्। म त सुनिरहेको छु कि चाहिँ अहिले काङ्ग्रेस एमाले भित्रका ठुला नेताहरू चाहिँ आइरहेछ अलिअलि आकल झुकल होइन, राजा भएको भए चाहिँ हामी सुरक्षित हुन्थ्यौँ, यस्तो त हुँदैन थियो भने। किन राजा भने पार्टीभन्दा माथि हो क्या। र यो संविधान अन्तर्गत, यो संविधानका कानुन नियम अन्तर्गत राजा आउने भने त्यो कल्पना नगर्नुहोस्। जन्मसङ्ग्रहबाट पनि राजा आउने भने त्यो गर्दै नगर्नुहोस्। राजा जन्मसङ्ग्रहबाट हटाएको भए जन्मसङ्ग्रहबाट ल्याउनु मिल्थ्यो। अब कृत्रिम ढङ्गबाट राजालाई चाहिने पाखा लगाएका छन्, राजा कहीँ गएकै छैन, राजा राजा नै छन् नेपालको।
राजा गद्दीमा आउने कुरा चाहिँ,
राजा गद्दीमा आउने कुरो चाहिँ के छ भनेदेखि यिनी होसमा आएर चाहिँ नि हामीले गल्ती गऱ्यौँ है, यो संविधान चल्दो रहन्छ। 47 सालको संविधानमा जहाँ 5 बुँदे राजासित गरेको सहमति थियो यिनको 63 सालमा हो, त्यहाँ फर्केर त्यहाँ सुधार जे जे गर्नुपर्छ गरे सहज हिसाबले हुन्छ। तर होइन त्यो लिडे ढिपी गरेर यही 72को यसैमा यसै गरी जान्छु भन्यो भने यो कहीँ जाँदैन। भोलि अर्को जन्जीभन्दा खतरनाक विस्फोट आउँछ, त्यसमा चाहिँ आशा
राजा ल्याउने बाटो चाहिँ, राजसंस्था ल्याउने बाटो चाहिँ।
ल्याउनै पर्दैन, कहीँ गएकै छैन, ल्याउनै पर्दैन बाबा। म तपाईँलाई बारम्बार भनिरहेको छु, राजा त राजै छन् नि बाबा, बसिरहेको छन्, पाखा लगाएको छ। त पाखा लगाएको त्यो गलत कामको चाहिँ नि त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। त्यो करेक्सन गर्नु भने 47 सालमा फर्किनु। अब 47 साल भने पर्फेक्ट संविधान भने म भन्दिनँ, त्यो त्यहाँ पनि गल्ती छन्, सांसद मन्त्री हुनु हुँदैन, यस्ता यस्ता कुरा छन्। तर त्यो सुधार त त्यहाँबाट गर्न सकिन्छ नि। र यिनले 62 63मा जे जे गरेको थियो 5 बुँदे राजाको उसमा चाहिँ 47 सालमै टेकेर गर्छु भने टेके पनि आफैले त्यसमा शपथ खाए र त्यसलाई च्यात्ने काम यिनले गरे नि, राजाले त गरे होइन नि। त्यसैले हेर्नुहोस्, गल्ती त त्यहाँ छ, गल्ती त त्यहाँ सोचाउनुपर्छ। राजाले के पनि गर्नु पर्दैन, चुप लाएर बस्यो हुन्छ।
हस्, समय र संवादलाई धन्यवाद।
जय होस्।